दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू थानीमानी इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। आज हामी विक्रम सम्वत 2081 साल आज महिना आजको दिनबाट श्रावण 1 गते आजदेखि लिएर साउनको 32 गतेसम्ममा 12वटा राशिलाई मेष राशिदेखि मीन राशिसम्मका राशिलाई कुन राशिलाई शुभ रहेको छ, कुन राशिलाई अशुभ रहेको छ र यो साउन महिना भगवानको अत्यन्तै प्रिय भोलेनाथको महिना हो र यो साउन महिनामा हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन र साउन महिनाको मासिक राशिफल, साउन महिना भरिको राशिफल, साउन महिनामा धेरै ग्रहहरूको परिवर्तन छन्, निकै शुभ योग पनि बनेको छ। यहाँ भगवान शिवको प्रिय महिना आजबाट 32 दिनका लागि जीवनमा केही राशिले दुनियाँमा राज गर्दैछन्। भगवान शिवको साक्षात कृपा प्राप्ति हुँदैछ। म जे हो त्यही वास्तविक जीवनको राशिफल लिएर आज उपस्थित भएको छु। अत्यन्तै महत्त्वपूर्ण छ। हामीले विभिन्न राशिफल सूर्यको बारेमा, मङ्गलको बारेमा, शुक्रको बारेमा मैले राशिफल राखेको छु, किनकि हरेक महिनामा हरेक ग्रहहरूको परिवर्तन हुन्छ। लगभग महिनामा 4वटा ग्रहको परिवर्तन हुन्छ। सूर्य, मङ्गल, बुध, शुक्र यी ग्रहका परिवर्तन हुन्छन् भने राहु र केतु चाहिँ तपाईँको 18 महिनामा राशि परिवर्तन गर्छ। शनिले 2.5 वर्षमा, देवगुरु बृहस्पतिले लगभग तपाईँको 1 वर्षमा यसरी राशि परिवर्तन गर्छन् भने साउन महिनामा धेरै ग्रहका राशि परिवर्तन छन्। सूर्य कर्कट राशिमा, शुक्र कर्कट राशिमा, बुध तपाईँको सिंह राशि कर्कट राशिमा, देवगुरु बृहस्पति वृष राशिमा, शनि कुम्भ राशिमा वक्री, राहु केतु मीन राशि र कन्या राशिमा, मङ्गल तपाईँको लागि वृष राशिमा यसरी गोचर गरेका छन्। यो ग्रहको परिवर्तनले देश विदेश, राजनीतिक, सामाजिक, विश्व व्यापार, विभिन्न युद्धहरू आदि, चोटपटक, दुर्घटना, भय, बाढी, पहिरो आदि, पानीका यी विभिन्न कारणहरू यो ग्रहका प्रभावले आउने गर्दछ। र यो सालको राजा शनि र यसै गरी मङ्गल मन्त्री रहेका छन्। यसमा हामीले समग्रमा हेर्दाखेरि नेपाल वृश्चिक राशिभित्र पर्ने गर्दछ र साथमा चाहिँ हामीले समग्रमा आज हामी साउन महिना आजबाट, आज 1 गते यहाँबाट विशेष गरेर कुन कुन राशिलाई त आजबाट शुभ छ त यसका बारेमा चर्चा गर्नेछु। मैले भिडियो लामो नगरिकन पूजनीय बुबाआमा यति बेला गुरुजनहरू हामीलाई हेर्दै हुनुहुन्छ होला, देश विदेशबाट, संसारका कुनाबाट आफ्नो बहुमूल्य समय दिनुभएका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, भगवानप्रति विश्वास गर्ने जति पनि हुनुहुन्छ, ज्योतिष शास्त्रलाई विश्वास गर्ने, धर्मप्रति विश्वास र आस्था राख्ने सम्पूर्ण श्रद्धालुजनहरूका लागि हामीले आज जे हो त्यही वास्तविक जीवन राशिफल मैले लिएको छु। 32 दिनका लागि शुभ र अशुभ, राम्रो नराम्रो यसका बारेमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट फेरि पनि गर्न अनुरोध गर्दछु र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिन म अनुरोध गर्दछु। आउनुहोस्, सबैभन्दा पहिला हामी मेष राशिका बारेमा चर्चा गरौँ। मेष राशि 2081 साल आज साउन महिनाको 1 गतेबाट सूर्य मेष राशिको चौथो स्थानमा गोचर गर्नुभएको छ। आजबाट सूर्य संक्रान्ति कर्कट राशिमा रहेको छ र मङ्गल संक्रान्ति वृष राशिमा, शुक्र संक्रान्ति कर्कट राशिमा, बुध संक्रान्ति कर्कट राशिमा, गुरु संक्रान्ति तपाईँको वृष राशिमा, शनि संक्रान्ति कुम्भ राशिमा, यसै गरी राहुको संक्रान्ति मीन राशिमा, केतुको संक्रान्ति तपाईँको कन्या राशिमा यसरी रहेका छन्। यी विभिन्न ग्रहहरूको 9वटा ग्रहको राशि परिवर्तनले सबभन्दा पहिला हामी मेष राशिका व्यक्तिलाई सुख भावमा गएर तपाईँको लागि आजबाट सूर्यनारायण भगवानको आगमन भएको छ। यसले चुनौतीपूर्ण र समय पनि हो, किनकि सूर्य पुरस्कारक ग्रह हुन्, अग्नितत्वका ग्रह हुन्, तर काम काममा बीचमा सन्तुलन, आराम, यश, राज्य, सुख, समृद्धि, सफलता देश विदेशबाट अत्याधिक प्राप्त गर्ने योगहरू पनि बनेको छ। हरेक काममा तपाईँको सफलता प्राप्ति हुनेछ। यदि सरकारी जागिरमा हुनुहुन्थ्यो, कुनै सरकारी जागिरको खोजीमा हुनुहुन्थ्यो, सरकारी काम गरेर तपाईँलाई पद प्रतिष्ठा या प्रमोसन भएको थिएन, स्थान परिवर्तन भएको थिएन भने यसमा राम्रो छ। मानसिक दबाव र चुनौती बीचबीचमा तपाईँको प्रगति उन्नति देखेर जल्नेहरू धेरै हुनेछन्। अन्य ग्रहको पनि हामी यस बेलामा फलित गर्नुपर्छ, जसका कारणले तपाईँलाई अलिकति बरु निद्रा नलाग्ने, निद्राको समस्या, निद्रामा कमी, यी विभिन्न कारणहरू साउन महिनामा मेष राशिलाई आउन सक्छन्। त्यस कारणले तपाईँले मानसिक दबाव, कसैको दबावमा रहेर काम गर्नुभन्दा पनि आफ्नो वास्तविक जीवनलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढ्नु धेरै राम्रो हुन्छ हजुरहरूको लागि। अनि पारिवारिक जीवनमा तपाईँले शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, देवलय मठ मन्दिरहरू जाने, तीर्थयात्रा जाने, किनकि सूर्य त सुखभावमा हुनुहुन्छ मेष राशिको लागि। र यसै गरी हामीले समग्रमा तपाईँको लागि अनलाइन, डिजिटल, इन्टरनेसनल, विदेशमा बसेर धन सम्पत्ति कमाउनका लागि मेष राशिलाई मङ्गल ग्रहले पनि अत्यन्तै उत्तम परिणामहरूको फलको वृद्धि गर्दै हुनुहुन्छ। गुप्त धनको, लटरी, भाग्य चिन्ताको योगहरू, विदेशमा बसेर कति जुवा, क्यासिनो, तास खेल्नेहरूका लागि यो समयमा एकदमै राम्रो मानिन्छ मेष राशिलाई। तर आमाको स्वास्थ्यलाई अलिकति उच्च रक्तचाप भएका व्यक्तिहरू, बीपी हाई, सुगर भएका व्यक्तिहरूका लागि, अलिकति वृद्ध अवस्थाका व्यक्तिहरूलाई, जस्तो तपाईँको मम्मीहरू हुनुहुन्छ होला, केही बाथको रोगको बिरामी, मुटुको समस्याहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति सूर्य शुभ भावमा आउँदाखेरि, कर्कट राशिमा आउँदाखेरि आमाको कारक हो चन्द्रमा, यसका कारणले मनको कारक पनि हो। मनमा त तपाईँलाई शक्ति र बल त मिल्छ नै, फेरि पनि आमाको स्वास्थ्यलाई हल्का प्रभाव पार्न सक्छ। त्यस्तो अवस्थामा तपाईँले डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। तपाईँको आत्मविश्वासमा कुनै पनि कमी नहोस्, यसमा विचार गर्नुहोला। सम्पत्ति किन्न जोड्न चाहनुहुन्छ, तपाईँले घर किन्न चाहनुहुन्छ, घडेरी किन्न चाहनुहुन्छ, यो समय तपाईँको लागि निकै राम्रो अवसर छ। यदि घडेरी किन्ने सोच विचार भन्नुभएको छ भने एकदमै राम्रो मूल्यमा तपाईँले मिलाएर पाउनुहुनेछ, किनकि सूर्य एकदमै तपाईँलाई पोजिटिभ एनर्जीहरू वृद्धि गर्नेछन्। सम्पत्ति जोड्न सक्नुहुन्छ, घर जोड्न सक्नुहुन्छ, घडेरी जोड्न सक्नुहुन्छ। सही समयमा राइट टाइममा राइट काम गर्ने समय मेष राशिका लागि रहेको छ। ग्रह शान्ति, पूजापाठ, हवन, जो अभावित हुनुहुन्थ्यो विवाह गर्नका लागि, शिक्षाको लागि पनि पोजिटिभ रिजल्टहरू देखिएको छ। यस अवसरमा प्रेम सम्बन्धमा रहेका व्यक्तित्वहरूलाई सकेसम्म वाद विवादबाट, लडाइँ झगडाबाट पर बस्नुहोला। अन्य क्षेत्रमा सामान्यतः रहे पनि तपाईँको लागि यो एकदमै शुभ पक्ष हो, किनकि यसले चाहिँ तपाईँलाई राम्रो राम्रो प्रतिफल परिणामहरू अवश्य नै दिनेछ, जसका कारणले तपाईँलाई सोचेभन्दा धेरै ऊर्जाहरू मेष राशिले प्राप्त गर्न सक्नुहुन्छ। अब मेष राशिको सम्पूर्ण पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यो साउन महिना हो। साउन आज 1 गतेबाट सूर्यले राशि परिवर्तन गर्नुभएको छ। आजबाट साउन सुरु भयो र भगवान शिवको प्रिय महिना। यसले गर्दाखेरि आफूले सङ्घर्ष गरेर पनि जीवनमा बल होस्, बुद्धि होस्, सङ्घर्ष होस्, तपाईँले मेहनत लगातार जारी राख्नुहोस्। आफूले कसरी हुन्छ कामलाई चाहिँ पूर्ण गर्ने अवसर छ। चुनौतीहरू आउँछन् बाटोमा, काँडाहरू आउँछन् तपाईँको बाटोमा, बाढी पहिरो आउँछ तपाईँको बाटोमा, फेरि पनि त्यसको समाधान खोजेर तपाईँ अगाडि बढ्नुहोला, किनकि तपाईँसँग धेरै शक्ति छ, तपाईँसित भरपुर आँट छ। तपाईँ पोलिटिक्स, राजनीतिक, सामाजिक, शिक्षा दीक्षा जुनसुकै क्षेत्रमा तपाईँले गर्न नसकेको कामहरू अरूले गर्न सक्दैन। यस कारणले गर्दा स्वयं आफूले आफ्नो काममा जुट्नुहोस्, एउटा कुनै टिम बनाउनुहोस्। तपाईँको लागि स्वयं आफू जुट्नुपर्ने कतिपय क्षेत्रमा बाधा र अवरोधहरूको पनि पार गरेर अगाडि बढ्ने योगहरू विशेष रूपमा रहेका छन्। र यसै गरी अरूको भर नपरिकन आफूले आफ्नो काम निरन्तरमा अगाडि बढ्नुहोला मेष राशिका व्यक्तिले। मेष राशिका व्यक्तिहरू कतिपय आफ्नो काममा मर्यादा नियम मिचेर अगाडि नबढेको राम्रो हुन्छ। आफूले नियम पालना कानुन आदिलाई मिचेर काम मेष राशिले गर्दै नगर्नुहोला, कानुनको पक्षमा रहेर काम गर्नुहोला, नत्र भोलि गएर, किनकि तपाईँका पाइला पाइलामा शत्रु पनि छन्, खुट्टा तान्ने प्रविधिका व्यक्ति छन्, टाढाका मान्छे छैन, नजिकका मान्छे छन्। यसका कारणले गर्दा अलिकति खर्चहरू बढ्न सक्छ। तापनि तपाईँको लागि यो महिना भनेको लाभदायक नै हो, किनकि भगवान शिवको प्रिय महिना हो र यसमा चाहिँ तपाईँले धेरै सुरुवात गरेका कामहरू पक्कै पनि फलदायक नै रहनेछन्। र घरका समस्या सुल्झाउने प्रयास गर्नु तपाईँको लागि अत्यन्त उत्तम हो। अब यो बेलामा तपाईँले कार लिने सोच्नुभएको छ, घर लिने सोच्नुभएको छ, विदेश जाने, सन्तान प्लानिङका लागि, भर्खरै अभावितहरूका लागि विवाह गर्न चाहनुहुन्छ भने यो समय आँट बल तपाईँको लागि एकदमै पोजिटिभ देखिन्छ र अप्ठ्यारा परिस्थितिहरूमा काम बनाउन सक्ने देखिन्छ। कृषि क्षेत्रसँग सम्बन्धित, होटल व्यवसायसँग सम्बन्धित, ट्राभलसँग सम्बन्धित, ठेक्कापट्टाका कार्यहरू आँटमा तपाईँको लागि कुनै पनि बाधाहरू पर्ने छैन। स्थितिहरू निरन्तर परिवर्तन हुनेछन्। कृषि, पेसा, व्यापार, व्यवसायमा फाइदाको योग छ। साझेदारी कामहरूमा, सम्पत्तिमा अलिकति विवादितहरू विषयहरू मेष राशिलाई देखिन्छन् है। मैले रियल भविष्यवाणी लिएको छु, एकदमै तपाईँको लागि जे हो त्यही बताएको छु, किनकि हामीले सबै ग्रहहरूका परिवर्तन छन्। धेरै ग्रहका मैले भने तपाईँलाई वृष राशिमा गुरु र मङ्गल छन्, मीन राशि र कन्या राशिमा राहु र केतु छन्, शनि वक्री तपाईँको कुम्भ राशिमा गोचर गर्नुभएको छ। यसै गरी सूर्य आजबाट कर्कट राशिमा, बुध कर्कट राशिमा, शुक्र कर्कट राशिमा, यसरी विभिन्न ग्रहको परिवर्तन छन्। साउन महिनामा पुरै ग्रहको परिवर्तन छ भने ठुलो परिवर्तन आउनेवाला छ, ठुलै परिवर्तन आउनेवाला छ। यस कारणले गर्दा मेष राशिका व्यक्तिले कृषि, व्यापार, होटल, जग्गा, जमिन, गार्मेन्ट्स कम्पनी लगायत तपाईँको लागि साझेदारी काम, सम्पत्ति आदिका क्षेत्रबाट, साथीभाइबाट, शुभचिन्तकबाट, फरक मत राख्नेहरूबाट पनि सम्मान गरेको र अगाडि बढेको, उनीहरूलाई समानता दिएको र बुद्धिले काम गरेको मेष राशिले दुनियाँमा कोही माइका लालले तपाईँलाई हलाउन सक्ने छैन र सहयोगहरू पनि प्राप्ति हुनेछन्। शुभचिन्तक आदिको सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। यस कारणले आफ्नो लक्ष्यमा पुग्न तपाईँले सहज रूपबाट सिँढी चढ्न सक्ने योगहरू छन् र यसै गरी तपाईँको लागि सफल भइने पनि छ र आफ्ना कुराहरू सकेसम्म गोपनीयता अपनाएर काम गर्नुहोला। मेष राशिका व्यक्तिले फसेको धन उठाउन सकिनेछ। पैतृक सम्पत्तिहरू विद्यार्थीजनहरूका लागि यो महिना अत्यन्तै फलदायक छ। यदि शिक्षामा कुनै इन्टरभ्यूका लागि, कुनै इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने गुरुजनहरू हुनुहोला, बुबा आमाहरू हुनुहोला, प्यारा भाइ बहिनी हुनुहुन्छ, इष्टमित्र आफन्तजनहरू, देश विदेशमा बसेर आफ्ना पसिना बगाउनेहरू, आफ्ना प्रेम जीवनमा बिछोड भएका, वैवाहिक जीवनमा बिछोड भएका, लडाइँ झगडा भएका यिनीहरूलाई पोजिटिभ छ अब, किनकि राम्रो समयको सुरुवात हुँदैछ। समयलाई चिन्नुहोला, मूल्याङ्कन गर्नुहोला, किनकि तपाईँको विद्यार्थीहरूले पनि यस महिनामा तपाईँले राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। विदेश गएर पढ्ने सपना तपाईँको थियो, भिसा लागेको थिएन भने सायद मेष राशिका व्यक्तिलाई अब विदेशको साइड पनि जुरेको देखिन्छ। लामो दूरीको यात्रा यो श्रावण आज 1 गतेबाट 32 गतेसम्ममा जुरेको देखिएको छ, निकै पोजिटिभ देखिन्छ। र तपाईँको लागि यात्रामा जुन कार्यको लागि आँट्दै हुनुहुन्छ त्यो कार्य पनि पक्कै पनि फलदायक भएर मेष राशिका व्यक्तिलाई श्रावण महिनाभरि जानेछ। यति बेला हामीलाई 50 जना लगभग साथीहरूले पूजनीय गुरुजन, बुबा आमा, दाजुभाइ सबै गरेर हामीलाई 50 जनाले साथ दिनुभएको छ, 13 जनाले लाइक गर्नुभएको छ। हाम्रो नाथ 44ले मेरो भन्नुभएको छ, हस्तभूमिको राशिफल भन्नुभयो, हस्तको चाहिँ कुम्भ राशि ए होइन कर्कट राशि, अनि हाम्रो पहिलो कमेन्ट गर्नुभएको छ। सबैको लागि म हृदय कमलबाट नमन टक्राउनु। हामीले मेष राशिको बारेमै चर्चा गरेका थियौँ। मेष राशिको व्यक्तिहरू तपाईँको लागि अधिकार प्राप्तिको योग, देशको प्रतिनिधि, जनताको प्रतिनिधि, गाउँटोल समाजको प्रतिनिधि, घरका समस्याको समाधानको प्रतिनिधि, तपाईँ सबै कुरामा एउटा सहभागिता व्यक्तित्व, एउटा बलियो व्यक्ति हुनुहुन्छ। तपाईँले गर्न नसकेको काम अन्य व्यक्तिले कमै गर्न गाह्रो होला। यस कारणले गर्दा तपाईँ एउटा महान, एउटा मङ्गल तपाईँको राशिको स्वामी पनि हुन्, सेनापति हुन्। तपाईँ एउटा देशको, एउटा जनताको, एउटा काम गर्ने ठाउँमा तपाईँ एउटा सेनापति भएर काम गर्ने व्यक्ति बन्नुभएको छ यो श्रावण महिनामा। यसका कारणले तपाईँ कसैसित नझुक्नुहोस्, कसैसँग नडराउनुहोस्। जे काम गर्न लाग्नु भएको छ, हिम्मत सबैभन्दा ठुलो कर्म हो, भाग्य पनि कर्म हो, ग्रह पनि कर्म हो है। यसले तपाईँले यो समयलाई लस गर्नुभयो, भाग्यले साथ दिएन, कर्मले साथ दिएन, ग्रहले साथ दिएन, घर परिवारले साथ दिएन, अरूलाई दोष लगाउनुभन्दा आफूलाई दोष लगाएर आफू अगाडि बढ्नुहोस् र गल्तीहरू आफूमा खोज्नुहोस्। तपाईँको बाटो निश्चित छ। तपाईँका बाटोमा पहिरा आउलान्, बाढी आउला, भूकम्प आउला, गर्जला, पानी पर्ला, त्यस्ता चिजबाट नडराइकन अगाडि बढ्नुहोस्। तपाईँको लागि बुद्धिले गरेको काम सबैले हैरानी हुनेछन्, तपाईँलाई देख्दाखेरि चकित पर्नेछन् मान्छे। यो यस्तो बल छ तपाईँभित्र, आफ्नो भित्र भएको गुणलाई चाहिँ चिनेर अगाडि बढ्ने बेला मेष राशिको लागि भएको छ। यस कारणले गर्दा मेष राशिका व्यक्तिलाई अझै असार 17 गतेबाट अझै ठुलो कुनै भाग्य चिट्टाको, लटरीको, पैतृक सम्पत्तिको अरबौँ करोडौँ रुपियाँ जस्तो लगभग लटरी परेर तपाईँ अरबपति हुने योग पनि छ है। विश्वमा, ब्रह्माण्डमा, यस संसारको यो जति पनि पृथ्वी छ यसमा लगभग तपाईँको 8 बिलियनभन्दा बढी मानिसहरूले बसोबास गर्छ। यसमा लगभग एउटा राशिमा लगभग 1 अर्बभन्दा मान्छे लगभग बढी पर्छ होला। यसमा अब हामीले विशेष गरेर जो मेष राशिको बारेमा मैले चर्चा गरेको थिएँ, मेष राशिका व्यक्तिलाई कुनै पनि चिजले नकार्न सकिँदैन, किनकि सफल हुन तपाईँलाई कसैले रोक्न सक्दैन जस्तो कुराहरू देखाएको छ। चलाकीपूर्ण, बोलीपूर्ण बुद्धिद्वारा तपाईँले गरेका काममा सिद्धि प्राप्ति हुनेछ र यसै गरी यो समय तपाईँको लागि निर्णय, शक्ति, बुद्धि, विवेक, यस समयको लागि आफूले परिश्रम अनुसारको उपलब्धिहरू प्राप्ति गरेर राम्रो फल पाउने समय पनि मेष राशिका व्यक्तित्वहरूका लागि रहेको छ। यो महिनाको लागि शुभ अङ्क, शुभ तपाईँको लागि लक्की नम्बर अनि शुभ दिशा, तपाईँको लागि शुभ कर्म गर्नु अगाडि तपाईँको लक्की नम्बरको बारेमा मैले भन्छु। तपाईँलाई यदि विदेशमा हुनुहुन्छ, अमेरिका हुनुहुन्छ, अस्ट्रेलिया हुनुहुन्छ, 1, 5, 9, यसै गरी 11 अनि यसै गरी 15, त्यसपछिको तपाईँको लागि विशेष गरेर 31 नम्बर अनि त्यसपछि चाहिँ 35 नम्बर र यसै गरी 41 नम्बरको नम्बर तपाईँको लक्की नम्बर। यो महिनाभरिमा लटरी काट्नुभयो भने ठुलै लटरी पर्न सक्ने सम्भावना पनि रहेको छ। अब मेष राशिका व्यक्तिलाई शुभ कर्म पूर्व यात्रामा जानु अगाडि तपाईँले विशेष गरेर यो साउन महिनामा पूर्व दिशाको यात्रा निकै फलदायक बन्नेछ। पूर्व दिशाको यात्रा, पूर्व दिशामा गएर काम गर्दा, पूर्व दिशामा बसोबास गर्दा, पूर्व मोहरा गरेको दोकानमा व्यापार गर्दा या उत्तर दिशाको मोडा पूर्व तपाईँलाई निकै फाप्नेछ। अब कपडामा कस्तो रङ फाप्छ त तपाईँलाई पहेँलो रातो साउन महिनाभरिमा कालो कपडा तपाईँको लागि जीवनमा पनि शत्रु हो र सकेसम्म कालो कपडा लगाउँदै नलगाउनुहोस् मेष राशिका व्यक्तिले, किनकि यसमा मङ्गलले शासन गर्छन्, मङ्गल ग्रहको यसमा प्रभाव हुन्छ। यसका कारणले कालो कपडा भुलवश पनि मेष राशिका व्यक्तिले नलगाउनु होला, यो तपाईँको लागि शत्रु हो। यस कारणले गर्दा स्मरणीय कार्यहरू, कुनै शुभ कार्यहरू, लेनदेनको विषयहरू, कुनै ठुल्ठुलो इन्भेस्टहरू, कुनै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने मेष राशिका व्यक्तित्वहरूले विशेष गरेर नवग्रहहरूको स्मरण, ओम ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतवे सर्वे ग्रह शान्तिकर भवान्तु, नत्र ओम नवग्रहभ्यो नमः मन्त्रको जप गरी स्मरण गरी इष्टदेव कुलदेव आफ्ना घरका सम्पूर्ण देवी देवताहरूको आशीर्वाद स्मरण गरेर आशीर्वाद लिएर गरेका कार्यहरूमा पक्कै पनि तपाईँलाई महान सफलता प्राप्ति गर्न सक्नुहुन्छ। धेरैजना पूजनीय बुबा आमा र गुरुजनहरू, प्यारा भाइ बहिनी, इष्टमित्र देश विदेशबाट हामीलाई जोडिएर साथ दिनुहुने, यति बेला 60 जनाले साथ दिनुभएको छ, 31 जनाले लाइक गरिसक्नु भएको छ। र यो श्रावण महिनाभरिमा तपाईँहरूको जन्मदिवस परेकोमा पनि म तपाईँहरूलाई जन्मदिनको शुभकामना टक्राउन चाहन्छु। रोशनजी नमस्ते। यसै गरी गङ्गा थारूजी तागुजी हुनुहुन्छ, नमस्ते। यसै गरी अब हामीले वृश्चिक राशिमा जाउँ। मैले यो मासिक राशिफल हो, तपाईँहरू नआत्तिनु होला, किनकि साउन महिनाभरिको राशिफल तपाईँको रोग, ऋण, शत्रु, दुर्घटना, चोटपटक, धन, मान, सम्मान, इज्जत, पद, प्रतिष्ठा, देश विदेशको बारे सबै बारेमा मैले कुरा गर्दैछु। किनकि भिडियो लामो हुनसक्छ, आत्तिनु भयो भने तपाईँको राशिफलमा सुन्न पाउनु हुने छैन, तपाईँले पुरा कुराहरू बुझ्न पाउनु हुने छैन, त्यस कारणले पुरा बुझिदिनु होला। र मलाई यति बेला धेरैजनाले कमेन्ट पनि गरिसक्नु भएको छ, साथ दिनुभएको छ, म एकदमै आभारी छु, यहाँहरूलाई सम्मान गर्दै अगाडि बढ्नेछु। र अब हामीले कमेन्ट पनि हेरौँ एकचोटि, सबैजनाको मैले कमेन्ट अति आवश्यकता छ कमेन्ट लिन, किनकि एकदमै साथ दिनुभएको छ। पहिलो कमेन्ट गर्नुभएको थियो नन्दमाया पौडेलजी, गुरु शुभ प्रताप भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। साउन महिनाको पनि शुभकामना। नाथ 44ले हामीलाई राशिफल भूमिको भन्नुभएको छ। अनि योगा कटुवालाजी भूमि गार्डन फेरि के अलिकति मैले बुझिनँ उहाँको। अनि चान्ता सुनवारजी हुनुहुन्छ, मुकुन्दजी हुनुहुन्छ, अनि यसै गरी सागर लिम्बूजी, अनि गुरुङ थागुजी हुनुहुन्छ, यसै गरी रोशनजी, अञ्जना रेग्मीजी हुनुहुन्छ। सबैको लागि मेरो हृदयबाट नमन छ। र म अब वृष राशिमा प्रवेश गरिसकेको छु। वृष राशिका व्यक्तित्वहरूका लागि 2081 साल श्रावण महिनाको मासिक राशिफलमा स्वागत छ। साउन महिनाभरि वृष राशिको जति पनि हुनुहुन्छ, आजबाट 32 दिनका लागि सूर्य तपाईँको वृष राशिमा तेस्रो भावमा सुखेशको मालिक गएर पराक्रम भावमा गएर तपाईँको दाजुभाइ दिदीबहिनी इष्टमित्रको भावमा गएर विशेष गरेर यात्राको भावमा गएर गोचर गर्दै हुनुहुन्छ। यसले चेस्टलाई पनि हेर्छ, तपाईँको दाजुभाइलाई हेर्छ, पराक्रमलाई हेर्छ, आँटलाई हेर्छ, यात्रालाई हेर्छ, मिडियालाई हेर्छ, विशेष गरेर तपाईँको विशेष गरेर घोडा सवारी साधन यसले विशेष रूपमा हेर्छ। सूर्य त्यो भावमा गएर तपाईँको सुकेशको मालिक पराक्रम भावमा जानु भनेको वृष राशिलाई यो समय विभिन्न व्यक्तित्वहरूका लागि जो वृष राशिमा जन्म लिनुभएको छ, विश्वमा 1 अरबभन्दा बढी मानिसहरूका लागि अत्यन्त उत्तम फलको प्राप्ति हुँदैछ। 1 अर्बभन्दा बढी मानिसलाई वृष राशिका जो जातक जातिकाहरू हुनुहुन्छ उहाँहरूलाई अबको समय केही न केही पोजिटिभ रिजल्टहरू तपाईँले श्रावण महिनामा वृष राशिका व्यक्तित्वहरूले प्राप्त गर्न सक्ने योगहरू बनेको छ। साहस, आँट, बल, पराक्रम तपाईँको लागि विशेष रूपमा रहेको छ। काम, व्यापार, व्यवसायलाई हेर्ने हो भने निकै पोजिटिभ एनर्जीहरू तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुन्छ। एकभन्दा बढी अवसरहरू, एकभन्दा बढी ठाउँबाट धनको आगमनहरू, पार्ट टाइममा जबहरू, फुल जबहरू तपाईँले निश्चित रूपमा देखिन्छ। अनलाइनबाट बसेर कमाउने, सेयर मार्केटबाट, म्युचुअल फन्ड, स्टक मार्केटहरू, विदेशी सेयर मार्केटहरू तपाईँको लागि फलदायक बन्नेछन्। यो बेला भनेको तपाईँको एकभन्दा बढी कई स्रोत साधनहरू तपाईँको प्राप्ति हुनेछ। भाग्यले निरन्तर साथ दिनेछ, जसले तपाईँको लागि भविष्यमा तपाईँको सुखको वृद्धि गराउनेछ। यो श्रावण महिना साक्षात एकता भगवान शिवको प्रिय महिना र लक्ष्मीको कृपा यस राशिले प्राप्त गर्दै हुनुहुन्छ जो वृष राशिमा जन्मनु भएको छ। वृष राशिका व्यक्ति सङ्गीतमा, कलामा, मोडलिङमा, कलाकारमा, IT, engineer, doctor, pilot पढ्नेहरू, civil engineer पढ्नेहरू, यहाँहरूलाई साक्षात शुक्रदेवको कृपा र यसै गरी तपाईँको लागि पूर्ण रूपमा भगवान श्री सूर्यनारायणको कृपा अत्यन्त उत्तम छ। मङ्गल ग्रहको पनि तपाईँको मङ्गल तपाईँको राशिमा लग्नमा गोचर गर्नुभएको छ, गुरु लग्नमा गोचर गर्नुभएको छ। यहाँ गज केसरी हात्ती र सिंह जस्तो बलको पनि तपाईँलाई अत्यन्त दुईटा ठुल्ठुला राजयोगका निर्माण भएका छन् यो समयमा, जसका कारणले वृष राशिले कई अवसरहरू, कई बाटाहरू, कई सफलताहरू, बस समयलाई चिन्नु होला, समयलाई खेर नफाल्नु होला। यो समय तपाईँको लागि कुनै अमृतको वर्षाभन्दा कम छैन। यसले भविष्यका लागि राम्रो प्रदर्शन, राम्रो मार्गदर्शन, तपाईँको लागि राम्रो सहयोगहरू विशिष्ट व्यक्तिद्वारा तपाईँले सफलता प्राप्ति गर्ने समय रहेको छ। व्यापारमा, व्यवसायमा, जीवनमा परिवर्तन सम्भावनाहरू, विद्यार्थीहरूका लागि परिश्रम, राम्रो प्रतिफल परिणामहरू, जसका कारणले यात्राको पनि शुभ योगहरू छ। यात्रामा तपाईँको राम्रो परिणामहरू प्राप्ति हुनेछ। देश विदेशको भ्रमण गर्न पाउनुहुनेछ। विवाह भोज भतेरीमा सहभागी हुन पाउनुहुनेछ। छोराछोरीको विवाहको बारेमा सोच्न सक्नुहुन्छ, आफ्नो विवाहको बारेमा सोच्न सक्नुहुन्छ। जो अभावित हुनुहुन्छ, यदि विवाहित जीवनमा पनि हुनुहुन्छ भने सन्तानको प्लानिङ गर्न सक्नुहुन्छ। पति पत्नी मिलेर नयाँ व्यापार गर्ने, केही यात्राहरू गर्ने, केही पोजिटिभ तपाईँले कुराहरू सोचेर अगाडि बढ्न सक्नुहुन्छ। भविष्यका लागि अबको अहिले यो साउन महिना तपाईँले गमाउनु भयो भने विशेष गरेर भोलि गएर तपाईँलाई पश्चाताप हुन सक्छ। यो महिनामा तपाईँले जे जे कार्यहरू गर्नेछ यसमा गर्नुहोला। अझ सोमबारको दिन पारेर यसमा रुद्री जुराएर तपाईँले घरमा लघु रुद्रीहरू गराउनु भयो भने त अझै तपाईँको लागि भगवान साक्षात् माता पार्वती शिव परिवारको कृपा पनि तपाईँलाई साक्षात् रूपमा दर्शन हुनेछ भनेर देखिन्छ। विद्यार्थीहरूले पढाइमा कुनै बाधा थियो, अवरोध थियो, समस्याहरू थिए, सङ्कटहरू थिए भने निश्चित रूपमा तपाईँलाई पढाइमा ठुलो सफलता साक्षात् देखिएको छ। कामको यात्राको सम्भावना धेरै छ। तपाईँले जागिर, पेसा, व्यापार, व्यवसाय, ट्राभलबाट थुप्रै यात्राहरू देखिनेछन्। बीचबीचमा तपाईँको लागि यात्रामा पनि साथ दिनेहरू धेरै हुनेछन्। यात्रामा जुन समस्याहरू छन् त्यसको हल गर्न सक्ने देखिन्छ। बारम्बार सहमतिका भावनाहरूबाट अगाडि बढ्न सक्ने देखिन्छ। हरेक कुराहरूलाई बस अलिकति बिचबिचमा तपाईँलाई कुनै न कुनै कारणले अलिकति रिस उठ्ने आदि चाहिँ हुन सक्छन्। यसमा चाहिँ अलिकति रिसलाई चाहिँ कन्ट्रोल चाहिँ गर्नुहोला, किनकि रिस नै मानिसको सबैभन्दा ठुलो शत्रु हो र यसले सबैभन्दा कमजोरी पनि हो। रिसलाई अलिकति, किनकि तपाईँ एकदम महान व्यक्ति हुनुहुन्छ। तपाईँ साक्षात् धनको कृपा लिएर, लक्ष्मीको कृपा लिएर, सङ्गीत कलाको कृपा लिएर तपाईँ हरेक क्षेत्रका जस्तै तपाईँ विद्वान व्यक्तिमा एउटा आमाकै गर्भबाट जन्मजातबाटै लिएर जन्मेको व्यक्ति हुनुहुन्छ। यसमा शुक्रको प्रभाव धेरै हुन्छ। शुक्र एक शौकिन कारक ग्रह हुन्, लक्ष्मीका कारक ग्रह हुन्, भौतिक कारक ग्रह हुन्, प्रेम कारक ग्रह हुन्। शुक्र तपाईँको कुण्डलीमा यदि उत्तम छन् भने, उच्च छन् भने तपाईँ कुनै राजा मन्त्रीभन्दा कम छैन। तपाईँ एउटा होलिवुडको महान व्यक्ति हुनुहुन्छ या तपाईँ ठुल्ठुला कलाकार मध्येमा पर्नुहुन्छ। देश र विदेशमा तपाईँको पहिचान बनाउने ग्रह बनेको छ। यसका कारणले तपाईँको लागि भगवान साक्षात् देवीको कृपा, लक्ष्मीको कृपा शिरमा वास गर्नुभएको देखिन्छ र यस कारणले अहङ्कारलाई, रिसलाई तपाईँ जस्तो महान व्यक्तिले अहङ्कार, रिस तपाईँलाई शोभा दिँदैन। यस कारणले गर्दाखेरि 2081 साल श्रावण महिनाको हामीले जति पनि कुरा वृष राशिका बारेमा गरेका छौँ, वृष राशिलाई यो साउन महिना एउटा ऊर्जावान महिना हो। जसरी सूर्य बिहानको उदाउँछ यसरी नै तपाईँको जीवन साउन महिनामा उदाउँदै जानेछ। यसमा तपाईँका लागि अड्केका कार्यहरू, अधुरा रहेका सपनाहरू, काम नबनेका खण्डमा, बन्द भएका व्यापारहरूमा अब जोस र जागरले काम गर्ने समय आएको छ। जसरी सूर्य उदाउँछ यसरी नै तपाईँ उदाउनु पर्ने समय आएको छ। जागरको आँट बल बढेर जानेछ। आफन्तहरू, तपाईँका शत्रुहरू सबै तपाईँका चरणमा झुक्नेछन्। परिस्थिति अनुकूल बन्दै जानेछ। नयाँ नयाँ अवसरहरू, मेहनतले नाम, दाम, इज्जत, धन सम्पत्ति, भाग्य, चिट्टा, लट्रीहरू, जुवा, तास, क्यासिनो अब जानुहोस्, तपाईँको लागि भाग्य खुलेको छ। यसले ठुल्ठुला तपाईँको धनको राशिको वृद्धि गर्नेछ। नयाँ नयाँ अवसरहरू जुराएको छ। मेहनतले तपाईँको लागि घर, गहना, धन सम्पत्ति, कार, बाइक, स्कुटर, इलेक्ट्रिक चिजहरू, महँगा महँगा चिजहरू पनि तपाईँले जोड्ने समय आएको छ, जुटाउने समय आएको छ। समाजमा, राज्यमा, विभिन्न जागिर पेसामा पद प्रतिष्ठाको प्राप्तिको योग छ। प्रतिष्ठित व्यक्तिहरूको सहयोग, कुलको अब नाम रोशन गर्ने, कुललाई उद्धार गर्ने समय वृष राशिका व्यक्ति 1 अरबभन्दा बढी मानिसको भाग्यमा वृष राशिका व्यक्तित्वहरूलाई अबको समय पोजिटिभ रिजल्टहरू हासिल गर्दै हुनुहुन्छ। यसले व्यक्तिगत जीवनमा बल मिल्नेछ, पराक्रम मिल्नेछ, आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिने, सम्मान प्राप्त गर्न सक्ने योगहरू धेरै देखेका छन्। प्रयाण गर्नुभयो भने जो बेरोजगारी हुनुहुन्थ्यो, मल्टिनेसनल इन्टरनेसनल कम्पनीहरूसँग, राम्रो कम्पनीसँग तपाईँको डिल हुन सक्छ, जागिर पाउनुहुनेछ, सोचेभन्दा राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। नवीकरण, नोकरीमा पदोन्नति, प्रवेश गर्ने, अनुकूल स्थानको परिवर्तनका योगहरू, उद्योग धन्दा, पेसा र व्यापार व्यवसायसँग सम्बन्धित तपाईँको लागि अत्यन्त उत्तम छ। साथीभाइले सहयोग गर्नेछन्, इष्टमित्रले सहयोग गर्नेछन्, व्यवहारमा सुधार आउनेछ, सोचेका कार्यहरू पूर्ण हुनेछन्, साथीभाइको सहयोग प्राप्त गर्न सक्नुहुन्छ। समय अनुकूल छ, तपाईँको पक्षमा छ। अब तपाईँले समयलाई चलाउने या तपाईँले समयलाई चलाउने कि समयले तपाईँलाई चलाउने, यो कुरा तपाईँको हातमा छ। भाग्य तपाईँको हातमा छ, ग्रह गोचर तपाईँको हातमा छन्। अब तपाईँले बिगार्ने कि राम्रो बनाउने यो विषय तपाईँको हातमा छ। र यस कारणले गर्दा राइट टाइमलाई सबैभन्दा पहिला बुझ्नुहोस्, खराब समयलाई बुझ्नुहोस् र अगाडि बढ्नुहोस्। यसमा अनुकूल बनाउन सकिने, भूमिका खेल्न सक्ने तपाईँको आँट बल छ। तपाईँभित्र धेरै कुराहरू, यस्ता शक्तिहरू लुकेका छन्, त्यसलाई बाहिर प्रकट गर्ने समय आएको छ। कृषि क्षेत्रबाट पनि लाभको योग छ। लगनशीलताले तपाईँलाई व्यापार व्यवसायका क्षेत्रमा अब बन्द भएका व्यापारलाई पनि एउटा नयाँ रूप दिएर अगाडि बढ्न सक्ने वृष राशिका व्यक्तित्वहरूका लागि श्रावण महिना, साउन महिनाभरि देखिन्छ। साउन महिनाभरि सूर्यको गोचर जुन छ निकै पोजिटिभ। अब जसरी आज बिहानबाट सूर्य उदाए, यसरी नै तपाईँको जीवन आजबाट हर पाइला पाइलामा सूर्यको रोशनी उदाउनेछ। यसले वृद्धि शक्तिलाई, सन्तानलाई, शिक्षालाई, परिवारलाई, प्रेमलाई, शुभ कार्यलाई, मङ्गल्य कार्यहरूलाई, देवलय मठ मन्दिर र भाग्य वृद्धि शक्तिको कला र गलाको प्रभावलाई समेत बढाइदिनेछन्।
यसमा जति पनि वृष राशिको व्यक्तित्वहरू हुनुहुन्छ, वृष राशिको व्यक्तिलाई यो गलाको र आफ्नो कामको पनि प्रशंसा, नयाँ उद्योग, व्यापार, व्यवसाय, रचनात्मक कामहरू विभिन्न क्षेत्रमा जुट्ने ठुलो शक्तिको प्राप्ति, तपाईलाई मेहनतको फल, प्रशंसा, पुरस्कारहरू र आफूले गरेबाट कामहरूबाट अझै राम्रो प्रतिफल असार 22 गतेबाट, साउन 22 गतेबाट सामाजिक राजनीतिक कार्यहरू, केही खुट्टा तान्ने प्रविधिहरू, केही शत्रुहरू वृद्धि होलान्। यसमा तपाईँ अलिकति विशेष विचार गरेर अगाडि बढ्नुहोस्। तपाईँको लागि यस महिनाका लागि अत्यन्त शुभ महिना मैले देख्दछु। यहाँहरूको लागि अब जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ, कुनै लटरी काट्ने, लटरी खेल्ने, जुवा खेल्ने, तास खेल्ने, लक्की नम्बरको बारेमा तपाईँलाई केही जिज्ञासा हुन सक्छ। लक्की नम्बर कति छ त तपाईँको लागि? 1 नम्बर, 6 नम्बर, 16 नम्बर, तपाईँको लागि विशेष गरेर 22 नम्बर, अनि तपाईँको लागि अर्को अत्यन्त उत्तम नम्बर तपाईँको लागि 12 नम्बर पनि अत्यन्त उत्तम छ। यी लटरी नम्बरहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र श्रद्धालु भक्तजनहरू, यो महिनामा तपाईँले कस्तो रङको प्रयोग गर्दा हामीलाई पोजिटिभ एनर्जी मिल्छ त नि भन्दाखेरि वृष राशिका व्यक्तिले निलो र रातो रङ निकै फलदायक रहेका छन् यो महिनाभरि। र शुभ कर्म, शुभ कार्य, यात्रा, दिशाको बारेमा हामी चर्चा गर्ने हो भने तपाईँले पूर्वको दिशा लगभग सफलता नै देखिन्छ। र शुभ कर्म, पूर्व कार्य गर्नु अगाडि, कुनै महत्त्वपूर्ण कार्य गर्नु अगाडि वृष राशिका व्यक्तिले बिन्दहर्ता भगवान श्री गणेशको पूजा र आराधना गरी गरेका कार्यमा निश्चित रूपमा सफलता प्राप्ति हुनेछ। धनमाया कुम्बुजी, यसै गरी तामाङ मुक्तानजी हुनुहुन्छ, सागर लिम्बुजी हजुरको लटरी पर्छ भन्नुहुन्छ, लटरी पर्छ सर, काट्न सक्नुहुन्छ वृष राशिका व्यक्तित्वहरूले। र अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि रहेका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, मिथुन राशिको बारेमा जाउँ हामी। राशिफल थोरै लामो हुनसक्छ, महिनाभरिको राशिफल हो यो। र मिथुन राशिको लागि कस्तो छ त? मिथुन राशिका व्यक्तित्वहरूका लागि 2081 साल द्वितीय भावमा पराक्रम भावको मालिक भएर सूर्यनारायण तपाईँको द्वितीय भावमा गएर गोचर गर्नुभएको छ। अब द्वितीय भाव बचत भाव हो, कुटुम्ब भाव हो, परिवार भाव हो, वाणी भाव हो, त्यसमा गएर गोचर गर्ने ग्रहले तपाईँलाई कस्तो फल दिन्छन् त, कस्तो लाभ दिन्छन् त, कसरी अगाडि बढ्न सकिन्छ त, के के गर्न सकिन्छ त, यो सम्पूर्ण जानकारीहरू पनि मैले मिथुन राशिका व्यक्तित्वहरूका लागि लिएर उपस्थित भएको छु। लगभग 1 अर्ब मानिसको भविष्यवाणी अब हुँदैछ। साउन महिनाभरि हामीले लगभग हेर्ने हो भने विशेष गरेर साउन महिनाभरि तपाईँको राशिबाट दोस्रो भावमा तपाईँको चन्द्रमाको लग्नबाट द्वितीय भावमा सूर्य सङ्क्रान्ति आजबाट परेको छ। आजबाट साउन महिना सुरुवात भएको छ। 32 दिनको अवधिको भाग्य मिथुन राशिका व्यक्तित्वहरूलाई यो गोचरले तपाईँको कार्यस्थलमा, व्यापारमा, नोकरीमा, अब जब जति पनि छ, पैसाको लागि हामीले हेर्ने हो भने नोकरीमा ऊर्जा मिल्यो, जागिरमा ऊर्जा मिल्यो, व्यापारमा ऊर्जा मिल्यो, एउटा राम्रो योग छ। पैसा बचतमा विशेष ध्यान दिनुपर्छ। पैसाको बारेमा खर्च गर्दा विचार गर्नुपर्ने अवस्था मिथुन राशिलाई देखिन्छ। यहाँ पदोन्नति वा तलबमा वृद्धि, राज्यमा पद प्रतिष्ठा या कुनै तपाईँ गाउँ टोल समाजबाट उठ्दै हुनुहुन्छ, राज्यबाट उठ्दै हुनुहुन्छ, सरकारी पक्षमा प्रवेश गर्दै हुनुहुन्छ, पोलिटिक्स क्षेत्रमा कुनै मिटिङ या कुनै टिम बनाएर निर्माण गर्दै हुनुहुन्छ भने त्यसमा निश्चित रूपमा तपाईँलाई राम्रो देखिएको छ, अत्यन्त शुभ देखिएको छ। तपाईँको अधिकारीहरूबाट प्राकृतिकले पनि तपाईँलाई निर्वृत्त गुणहरूको प्रदान गर्नेछ। यो समय भनेको मिथुन राशिका व्यक्तिलाई तपाईँको हातबाट तपाईँको कुनै पनि निराशाको सामना गर्नुपर्ने हुँदैन। तपाईँको लागि हरेक कार्यहरूमा, विभिन्न व्यवहारमा कठोर शब्द चाहिँ तपाईँले त्याग गर्नुपर्छ। नराम्रो बोलीहरू तपाईँले त्याग गर्नुपर्छ। मिठो भावले, मिठोपनले अरूलाई प्रभावित गर्ने, अरूलाई पगाल्ने काम गर्नु। रिस त तपाईँको एक नम्बर शत्रु हो र रिसले त कसैलाई पनि राम्रो गर्दै गर्दैन। रिस सबैको शत्रु हो र सबैभन्दा ठुलो कमजोरी पनि हो। यसकारणले रिसलाई चाहिँ अलिकति मिथुन राशिका व्यक्तित्वहरूले त्याग गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने जीवन धेरै राम्रो छ। 2081 साल श्रावण महिनाको मासिक राशिफलमा अरूलाई प्रभावित पारेर अत्याधिक पैसा कमाउन सकिने, दीर्घकालीन लक्ष्यहरू आफ्ना ताक्न सकिने योगहरू पनि विशेष रूपमा रहेका छन्। यसमा समग्रमा आफ्ना लक्ष्य दीर्घकालीन अवस्थाका लागि आफूले प्रयास गरेको जो मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि झुटा गर्वले तपाईँको लागि कठिन परिस्थिति, झुट नबोल्नु होला है। झुट बोल्यो भने तपाईँको ग्रहहरू बिग्रन्छ, तपाईँको भाग्य बिग्रन्छ। बरु काम थोरै गर्नुहोस्, सत्कर्मद्वारा गर्ने महिना बनेको छ। किनकि तपाईँ भगवानको श्री गणेशको प्रिय हुनुहुन्छ और भगवान गणेश शिवपुत्र हुनुहुन्छ। श्रावण महिना भगवान शिवको प्रिय महिना हो। यसकारणले जति गर्नुहुन्छ सत्कर्मद्वारा गरेका कार्यहरू तपाईँको लागि एकदमै राम्रा हुनेछन्। धेरै धेरै धन्यवाद धनमायाजी, धेरै धेरै धन्यवाद। र यसै गरी हामीले विशेष गरेर झुट नबोल्नुहोला, झुटले तपाईँलाई अलिकति हानिकारक बनाउन सक्छ। यसमा हामी समग्रमा पैसा लगानी गर्ने सोच विचार बनाउनु भएको छ, यसले चाहिँ तपाईँलाई परिस्थिति नै परिवर्तन गरिदिन सक्छ। तपाईँको भाग्य राम्रो छ। पूर्व सम्पत्तिले तपाईँको अलिकति वाद विवादहरू, मुद्दा मामिला अलिकति लिन्छ कि भन्ने कुराहरू छन् पैतृक सम्पत्तिमा, यसमा अलिकति विचार गर्नुपर्नेछ। पार्टनरको भावनालाई अलिकति भावनालाई बुझेर, भावनालाई सम्झाएर एक आपसमा प्रेम भावबाट अगाडि बढ्नुपर्नेछ। पार्टनर तपाईँको व्यापारको पनि हुनसक्छ, बिजनेसको पनि हुनसक्छ, तपाईँको पार्टनर जीवनसाथी श्रीमती पनि हुनसक्छ। यसमा चाहिँ एकअर्कालाई राम्रोसँग बुझेर धेरै कुराहरू शङ्कापदमा नआइकन के हो सत्य कुरा त्यसलाई पहिला रिसर्च गर्नु तपाईँको प्राथमिकता बन्छ मिथुन राशिका व्यक्तित्वहरूका लागि। मिथुन राशिका जति पनि पूजनीय बुबा आमा गुरुजनहरू यति बेला हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, मिथुन राशिलाई साउन महिना थोरै सङ्घर्ष, थोरै बाधाहरू, थोरै अवरोधहरू, केही केही समस्या चाहिँ आउँछन्। आए पनि तपाईँ यसको प्रतिफल प्राप्ति हुन बुद्धिको प्रयोग गर्नुपर्छ भनेर देखिन्छ। व्यापार गर्दाखेरि ठुलो इन्भेस्ट गर्ने कि नगर्ने त नि, अब पैसा लगानी गर्ने कि नगर्ने त नि भन्दाखेरि साउन महिनामा अलिकति विचार गरेर गर्नुहोला, किनकि अलिकति आर्थिक पक्षलाई, व्यापारलाई अलिकति उतार चढावहरू मध्यम अलिकति तपाईँलाई ल्याउँछ कि नियमित रूपमा आम्दानी स्रोतहरू त भइरहन्छ, तपाईँलाई पैसाको कमी त हुँदैन। पैसा कमी भए पनि भौतिक सुख सुविधा प्राप्त भइरहन्छ, तपाईँलाई त्यसमा कुनै पनि समस्या छैन। तपाईँलाई पैसाको कमी पनि भएन र सुखको कमी पनि भएन, तर पैसा लगानी गर्दाखेरि फसिहाल्छ कि, पैसा उड्दैन कि, भोलि गएर डुबिहाल्छ कि भन्ने अलिकति डर त्रासहरू दिमागमा पनि आउन सक्छन्। तर्क शक्ति बढाउनुहोस्, इच्छा बढाउनुहोस्। तपाईँले योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने पोजिटिभ विचारहरू तपाईँको मनमा आउँछ, तपाईँलाई अटोमेटिकली पोजिटिभ एनर्जीहरू पनि आउँछ। सबैलाई सम्मान देख्नुहुन्छ, सबैको सम्मान गर्नु छ, त्यस कारणले गर्दा यस कुरालाई फलो गर्नुहोला। अब तपाईँको लागि तर्कशक्ति अध्ययनले एउटा उचाइमा बाटो लिनेछ। यदि तपाईँको छोरा, नाति, सन्तान, परिवार आफू स्वयं पढ्दै हुनुहुन्छ भने पढाइको शिक्षाको क्षेत्रमा विशेष गरेर गुरुजनहरूको एउटा कृपा आशीर्वाद मिल्नेछ। माता सरस्वतीको कृपा छ तपाईँमाथि। विशेष गरेर तपाईँ बुद्धि चलाखी व्यक्ति पनि हो, तपाईँलाई कसैले पनि भेट्न सक्दैन। तपाईँ बुद्धिमा एकदम चलाख र तपाईँले रणनीति अपनाउन सक्ने, कूटनीतिक अपनाउन सक्ने, आफू विजय प्राप्ति गर्ने खाले व्यक्ति हो। तपाईँ एकदमै चतुर र चलाख व्यक्ति पनि हो, तपाईँलाई यस कुरामा कसैले पनि सक्दैन। फेरि पनि तपाईँ प्रतिभाको साथसाथ उचित कदर गरेर दोहोऱ्याएर काम गर्नुपर्ने, रोकिएका कार्यहरू फेरि डबल गर्नुपर्ने अवस्थामा अलिकति नराम्रो लाग्न सक्छ। त्यस कारणले गर्दा आफूले पहिला अवस्थालाई बुझ्नुहोस् र काम गर्नुहोस्। प्रेम मित्रताको बन्धन कसिलो हुनेछ। विशेष गरेर तपाईँको लागि प्रेम विवाहको योग छ। जो अभावित हुनुहुन्छ, जो प्रेम रिलेसनमा हुनुहुन्छ उहाँहरूलाई पोजिटिभ छ। पति पत्नी बिचमा पनि राम्रो छ। मित्रताको बन्धन कसिलो भएर विवाह, भोज भतेर आदिमा सहभागी हुने अवसरहरू, मिठो मसिनो भोजन ग्रहण गर्ने, पिकनिक पार्टीहरूमा जाने अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसै गरी बाटाहरू प्रशस्त फेला पर्नेछन्, परिश्रमको फल प्राप्ति हुनेछ। धर्म, कर्म, परोपकारी काममा आफू सहभागिताको योगहरू देखिएको छ। यस महिनाको उत्तरदायीमा केही खस्किनाले सामान्य कामलाई समेत अलिकति निकै प्रयान्त गर्नुपर्ने, केही दोधारमा पर्न सक्ने योगहरू भने देखिन्छन्। अभिभावक तथा लय कठोर र साथीभाइबाट केही टाढिनुपर्ने र केही यात्रा गर्नुपर्ने अवस्था पनि बीचबीचमा मिथुन राशिलाई आउन सक्छन्। त्यस कारणले गर्दा अलिकति स्वास्थ्यको पनि केयर गर्नुपर्ने, ज्वरो आउने, टाउको दुख्ने, मौसमी प्रभावका कारणले पेटको समस्या, ग्यास्ट्रिकको समस्या, फिजुल खर्चका कारणहरू, पहिलेका भन्दा केही उपलब्धिहरू जोगाउनु पर्ने, बोल्दाखेरि विचार गर्ने, अरूलाई आशा देखाएर आशा पुरा नगरिदिने, झुट बोलिदिने, अरूसँग लुक्ने, अरूलाई यस्तो गर्छु भन्ने, यस्तो गर्दै भन्ने, अनि आफूपछि विभिन्न कलहरू रिसिभ नगर्ने, फोन नउठाउने या आफूले नभेटिदिने, अरूलाई वास्ता नगर्ने, यी कार्यहरूले तपाईँलाई तपाईँको भाग्य कमजोर हुन जान्छ, तपाईँको शुक्र खराब हुन जान्छ, सूर्य खराब हुन जान्छ, भगवान् श्री गणेश भगवान्जी क्रोधित हुनुहुन्छ। त्यस कारणले तपाईँ अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। यी कार्यहरू कसैलाई पनि नगर्नुहोला। सत्यकर्म, सत्कर्म, राम्रो बाटोमा अगाडि बढ्नुहोस्, पक्कै पनि विजय तपाईँको लागि हुन्छ भनेर ग्रहहरूले देखाएको छ। मिथुन राशिका व्यक्तिलाई, मिथुन राशिका व्यक्तित्वहरूलाई एउटा शिक्षा क्षेत्रमा राम्रो योगहरू देखायो, किनकि छर छिमेकीबाट पनि त्यसमा चाहिँ तपाईँलाई धार्मिक कार्यहरूमा सहभागी हुने अवसरहरू, कुनैको त्यस्तो विवाह भोज भतेरहरूमा सहभागी हुने अवसरहरू तपाईँलाई आफू सामेल हुने योगहरू छन्। विपरीत वर्गबाट प्रति तपाईँको लागि आफू आकर्षण बढ्न सक्छ। वैदेशिक क्षेत्रबाट भने आफ्नो पैतृक सम्पत्ति छोडेर काम गर्नेहरूका लागि राम्रो राम्रो प्रतिफल र परिणामहरू पनि देखिएका छन्। यस महिनामा ठुलो सफलताको योग छ। बाटो काट्दाखेरि, यात्रा गर्दाखेरि सचेत भएर अगाडि बढिदिनु होला र तपाईँको धन सम्पत्तिमा कुनै पनि विपरीत असर नपरोस्, त्यसमा तपाईँले विचार गर्नुहोला। अनावश्यक खर्चहरूबाट जोगिनुहोला। यो महिनाको लागि शुभ अङ्क तपाईँको लागि लटरी नम्बर, लक्की नम्बर त्यति राम्रो खासै मैले देख्दिनँ। लटरीहरू नकाटेकै राम्रो। हुन त अब दैनिक दिनमा दैनिक राशिफल अनुसार फरक हुन्छ, साप्ताहिक राशिफल अनुसार फरक हुन्छ। हामीले यो महिनाभरिको राशिफल लिएको थिएँ मैले। लक्की नम्बरमा तपाईँको 6, 9 अनि यसै गरी 16, 19, यसै गरी 26 यी नम्बरहरू तपाईँका पोजिटिभ छन्। हरियो रङमा तपाईँको लागि एकदमै शुभ रहन्छ। गुलाबी रङ पनि शुभ छ। कालो रङ त साउन महिनामा कसैले पनि नलगाउनु होला। कालो रङ त कसैलाई पनि साउन महिनामा शुभ मानिँदैन। र यसै गरी शुभ कर्म, पूर्व यात्रामा जानु अगाडि, महत्त्वपूर्ण काम गर्नु अगाडि विशेष गरेर भगवान श्री गणेशको आराधना गरेको तपाईँको लागि अत्यन्त शुभ फल हुनेछ। कुनै शुभ कर्म गर्नु अगाडि, महत्त्वपूर्ण कार्य गर्नु अगाडि, कुनै महत्त्वपूर्ण विषयमा जानु अगाडि यहाँहरूले भगवान श्री कृष्णको आराधना, राधाको आराधना गर्यो भने जीवन सफल अनि सुखद हुनेछ भनेर देखिएको छ। अब मैले कर्कट राशिमा जाँदैछु। पूजनीय बुबाआमा, गुरुजनहरू, म तपाईहरूलाई मेरो हृदय कमलबाट नमन गर्न चाहन्छु, किनकि तपाईहरूले मलाई एकदमै माया गरेर साथ दिनुहुन्छ, भिडियोलाई सेयर पनि गर्नुहुन्छ र अहिले पनि यो दिउँसोको समयमा यति बहुमूल्य समय तपाईँका कई कामहरू छोडेर मसँग जोडिनु भएको छ। पटक पटक मेरो हृदय कमलबाट नमन छ। म तपाईँहरूलाई सम्मान गर्ने ममाथि म भित्र कुनै पनि शब्दहरू छैनन्। सदा म भगवान्सँग तपाईँहरूको सुख शान्ति र तपाईँका कुलपितृहरूले आशीर्वाद प्रदान गरून् भनेर म भगवान्सँग प्रार्थना गर्ने गर्छु। म प्यारा दाजुभाइ दिदीबहिनीहरू, हरिजी, यसै गरी विमला बस्यालजी, अस्मिता भण्डारीजी, सबैको लागि जय होस्, कुलपितृहरूले रक्षा गरून्। कर्कट राशिमा जाउँ। 2081 साल श्रावण महिनाको मासिक राशिफल छ। कर्कट राशिलाई कस्तो छ त? साउन महिना 2081 साल आज लग्नमा तपाईँको सूर्य सङ्क्रान्ति परेको छ। तपाईँकै राशिमा सूर्य सङ्क्रान्ति आजबाट परेको छ। आजबाट सूर्यले राशि परिवर्तन गरेका छन्। सूर्य तपाईँको लागि विशेष गरेर तपाईँकै राशिमा आउँदै गर्दा तपाईँलाई प्रतिनिधिको शक्ति बढ्नेछ, नेतृत्व शक्ति बढ्नेछ, कौशल्यता बढ्नेछ, आँट बढ्नेछ, बल बढ्नेछ, पराक्रम बढ्नेछ। लग्नमा शिरमा गएर भगवान श्री नारायणको आगमन हुँदैछ तपाईँकै राशिमा। यसका कारणले अबको समय पुरुष तत्व ग्रह सूर्य हुन्, सूर्य अग्नि तत्व ग्रह हुन्। अब तपाईँ उदाउने बेला आएको छ। भाग्य त सुत्या थियो होला, तपाईँले धेरै पहाडहरू जुझ्नुभयो, तपाईँलाई घुँडाको समस्या, चिसाको समस्या, घुँडा दुख्ने, ढाड दुख्ने, अझ झन् बुवा आमाहरूका लागि झन् उठेसी बस्न नसक्ने, बसेसी उठ्न नसक्ने, कतिलाई चिसोको समस्या, घुँडाको समस्या, करकरी खाने, मनमा सानो कुराले पनि एकदमै गाह्रो भए जस्तो हुने, यी विभिन्न कारणहरू भएका होलान्। अबको समयमा अत्यन्त पोजिटिभ रिजल्टहरू तपाईँले साक्षात रूपमा प्राप्ति गर्दै हुन्छ। श्री सूर्यनारायण भगवान लग्नमा तपाईँको शिरमा आउँदै हुन्छ। तपाईँलाई यस्तो सूर्य तपाईँको राजा स्वयं तपाईँको घरमा आउँदै हुनुहुन्छ, तपाईँलाई उज्यालो बनाउन आउँदै हुनुहुन्छ, अँध्यारो पक्षलाई हटाएर ज्योति बाल्दै हुनुहुन्छ तपाईँको जीवनमा। तपाईँलाई स्वयं ज्योति बाल्दै हुनुहुन्छ, तपाईँलाई जगाउँदै हुनुहुन्छ, उठ भन्दै हुनुहुन्छ सूर्यनारायण भगवानले। यो महिना तपाईँको लागि उठ, अब जाग, अब नसुत, अब तिमीले काम गर्ने समय आयो, तिम्रो भाग्य अब उदय हुने बेला आयो भनेर सूर्यनारायण भगवानले कर्कट राशिलाई साक्षात रूपमा प्रदान गर्नुभएको छ। इच्छा शक्ति बढ्नेछ, तपाईँको व्यापार व्यावसायिक जीवनमा सफलता प्राप्ति गर्ने समय आएको छ, तपाईँको निय पक्षमा तपाईँको हुनेछ। मुद्दा मामिला कोर्ट केचारी आदि विजयमा अब यो साउन महिनामा कर्कट राशिलाई निश्चित रूपमा तपाईँको विजय प्राप्ति छ, किनकि सूर्य नारायण जस्ता ग्रह, राजा जस्ता ग्रह तपाईँको राशिमा आउनु भनेकै तपाईँ सबैभन्दा भाग्यमानी व्यक्ति हो। यसले तपाईँको प्रतिभा सबैलाई प्रभावित पार्न सक्नुहुन्छ। बोली, बाणी, काम, कर्म, भूमि आदि सबै चिजहरू तपाईँसित पूर्णता हुनेछ, तपाईँ प्रभावित बन्न सक्नुहुन्छ। विद्यार्थीहरूका लागि हेऱ्यो भने अध्ययनमा, शिक्षामा तपाईँको लागि अत्यन्त पोजिटिभ छ, किनकि यो बेला तपाईँ पढाइमा अघि पछिको भन्दा धेरै राम्रो भएर अगाडि बढ्न सक्ने समय छ। सफलताको बाटोमा बल्ल अगाडि बढ्ने समय आएको छ। हरेक मार्गहरू आफूले बल्ल मार्गदर्शन हुनेछ, बल्ल बाटो आँखा खुल्दैछन् तपाईँहरूका लागि। यसले चाहिँ तपाईँको लागि प्रेम जीवन, वैवाहिक जीवन यहाँको लागि पनि यदि कुनै अप्ठ्यारा परिस्थितिहरू थिए, द्वन्द्वहरू थिए, विवादितहरू विषयहरू थिए भने अब पोजिटिभ छ तपाईँको लागि। अब पोलिटिक्स क्षेत्रमा, राजनीतिक क्षेत्रमा कुनै टिम निर्माण गर्नको लागि, कुनै विषयलाई लिएर अगाडि बढ्नको लागि तपाईँले जस्तोसुकै कूटनीतिक र राजनीतिक अपनाउनका लागि यहाँहरूका लागि जो व्यक्तित्वहरू हुनुहुन्छ, राज्य क्षेत्रसँग जोडिनु भएको छ, कानुनी विषयसँग जोडिनु भएको छ, या कुनै आफ्नो पर्सनालिटी बिजनेस व्यापारहरू गर्दै हुनुहुन्छ, अबको चाहिँ समयमा सूर्यनारायण भगवानले जाग, यो बाटोमा लाग भन्दै तपाईँलाई मार्गहरू देखाउँदै हुनुहुन्छ। र यस कारणले परिवारमा भने अलिकति अहङ्कार द्वन्द्वको विवाद चल्न सक्छ। शान्त स्वभावले रिस कम रहनु गर्नुहोला, किनकि सूर्य जस्ता आगो तत्त्व भएका ग्रह शिरमा बस्दाखेरि रिस चाहिँ तपाईँलाई नर्मली कुरा हो, उठ्न सक्छ। यसले रिसलाई कन्ट्रोल गर्नुहोला, रिस तपाईँको शत्रु बन्न सक्छ। कृपया बोल्नु अगाडि भने, किनकि सूर्य जस्ता ग्रहले तपाईँलाई अलिकति ऊर्जा आवेशमा आउन सक्ने सम्भावना देखाएको छ। त्यो रिसलाई चाहिँ अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, किनकि रिस उठ्न सक्छ, कठोर शब्दहरू मुखबाट निस्कन सक्छन् जुन तपाईँको लागि घातक गोलीको प्रहारभन्दा बढी हुन सक्छन्। त्यस कारणले तपाईँ जोगिनु पर्ने हुन्छ। प्रियजनबाट या कुनै सम्बन्धलाई लिएर कुनै टाढा दूरीको यात्राहरूका योगहरू छन्। विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने योग बनेको छ। यसमा चाहिँ तपाईँको इच्छा, सपना पूर्ण हुनेछन्। बन्द भएका व्यापार व्यवसायलाई नयाँ रूपमा दिन सकिने देखिन्छ। पहिलाबाट गरेका कामबाट पुरस्कार प्राप्तिको योगहरू कर्कट राशिलाई देखिएको छ। दीर्घकालिक लगानीहरू र भोलिका भविष्यका लागि पनि लगानी तपाईँको लागि फलदायक नै हुनेछ। शुभ रहेको छ। व्यापार व्यवसायमा अब निरन्तर अगाडि बढिने योगहरू पनि कर्कट राशिलाई धेरै देखिएका छन्। कर्कट राशि 2081 साल आज श्रावण 1 गतेबाट 32 दिनको समयमा विशेष गरेर सूर्यनारायण तपाईँकै शिरमा वास गर्नेछन् र तपाईँकै शिरमा, तपाईँकै घरमा तपाईँसँगै रहनेछन्, तपाईँलाई बाटो देखाउनेछन्, ज्योति जलाउनेछन्, अँध्यारो हटाउनेछन्, शत्रुहरूको नाश गर्नेछन्, विवादित विषयका नाश गर्नेछन्, रोग ऋणका नाश गर्नेछन्, सफलताको बाटोमा धनको वृद्धि गराउँदै लक्ष्मीको कृपा प्रदान गर्दै अगाडि बढाउनेछन्। त्यस कारणले साउन महिना जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ उपलब्धि हात लिने समय हो, उच्च ज्ञान लिने समय हो, वेद शास्त्र ज्ञानको प्राप्ति गर्ने समय हो, योग साधना तन्त्र मन्त्र सिद्धि प्राप्तिको लागि महिना यस समयमा सूर्यनारायण भगवानले कर्कट राशिलाई प्रदान गर्दै हुनुहुन्छ। जस्तो सुकै अप्ठ्यारो परिस्थितिलाई पनि सामना गरेर अगाडि बढ्ने समय हो, समस्याबाट बाहिर निस्कने समय पनि हो। तपाईँको लागि प्रगति निश्चित रूपमा छ, उपलब्धि निश्चित रूपमा छ, आत्मसम्मानका लागि सङ्घर्ष तपाईँको निश्चित छ। यसले तपाईँको लागि बरु अलिकति सूर्यनारायण शिरमा गएर बास गर्दा आँखाको समस्या, टाउको समस्या, विशेष गरेर घाममा नहेर्न सक्ने, आँखाबाट पानी बग्ने समस्याहरू यसले अलिकति प्रभाव हुन सक्छ। यो शीतलता भावनाका लागि, सूर्यको कृपा प्राप्तिका लागि जति पनि हुनुहुन्छ दैनिक रूपमा यदि मान्नुहुन्छ भने सूर्य उदयको समयमा उठेर तपाईँले सूर्य उदयभन्दा छिटो उठेर नुहाइधुवाई स्नान आदि गरेर पानीमा थोरै गहुँ, सक्खर अनि सिन्दुर या रातो फुलहरू राखेर ओम घृण्य सूर्याय नमः मन्त्रको जप गर्दै सूर्यनारायणलाई जल चढाउनु भयो भने तपाईँको जुन क्षमता छ त्यसमा अझै शीतलताको भावनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ भनेर साक्षात रूपमा देखिएको छ। यसले चाहिँ तपाईँलाई विभिन्न सहयोगीहरू, अझै शुभचिन्तकहरू बोलीमा तपाईँको लक्ष्यमा पुर्याउन सकिने, तपाईँले हरेक तपाईँको पक्षमा झुक्नेछन्। किनकि सूर्यनारायण यति शक्तिशाली ग्रह हुन् जो सबै नवग्रहको प्रतिनिधि गर्छन्। हाम्रो प्राकृतिक, हामी सूर्य बिना त कुनै जीवनको पनि कल्पना गर्न सक्दैनौँ, कुनै पनि जीवजन्तुले, हामी मानवले त साक्षात तपाईँको शरीरमा प्रवेश सूर्यनारायण गर्दाखेरि, तपाईँको शिरमा प्रवेश गर्दाखेरि त तपाईँलाई अति उत्तम समयको एउटा ज्योति जल्दैछ। यसले चाहिँ तपाईँको ज्ञान बढ्नेछ, बुद्धि बढ्नेछ, वैदिक स्तरमा तपाईँको सफलता प्राप्ति गर्न सक्नुहुन्छ, सामाजिक रुचिहरू बढ्नेछन्, मेहनतका आधारमा पहिले गुमेका उपलब्धिहरू हात पार्न सक्ने योगहरू देखिएको छ, मनोकामनाहरूले लक्ष्यमा पुर्याउनेछ, तर्कीय क्षमताहरू बढेर जानेछन्, अध्ययन अध्यापनमा प्रगति गर्ने समय रहेको छ। देश विदेश यही बेलामा तपाईँको नाम दाम इज्जत कुल कुटुम्बको वृद्धि गर्नेछ र देश विदेशले चिन्नेछ। तपाईँले ठुल्ठुला नामहरू भोलि भविष्यका लागि राख्न सक्नुहुन्छ। बुद्धि विवेकले काम लिने चेष्टा गर्नुभयो भने मेहनतले अत्याधिक सफलता पनि कर्कट राशिका जति गुरुजनहरू हुनुहुन्छ, पूजनीय बुबा आमा हुनुहुन्छ, प्यारा भाइ बहिनी इष्टमित्र देश विदेशमा बसेर पसिना बगाउँदै हुनुहुन्छ, अरूको अब्जस र अरूका गाली सुहाउँदै हुनुहुन्छ, अब राहत तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। धेरै राहत, अब राम्रो पक्ष तपाईँले हासिल गर्दै हुनुहुन्छ। यसले तपाईँको लागि धेरै खुसीहरू आएका छन्। केही राम्रो, केही पोजिटिभ एनर्जीहरू पक्कै पनि निश्चित देखिएको छ। यदि कर्कट राशि हुनुहुन्छ भने कर्कट राशिका सम्पूर्ण श्रद्धालुजनहरू, भगवानका प्रियजनहरू, जस ज्योतिषशास्त्रलाई विश्वास गर्ने, धर्ममा आस्था राख्नेहरू जति पनि हुनुहुन्छ, यो एउटा क्षमताको वृद्धिको समय नै हो। राइट टाइमलाई पहिचान गर्नुहोला, चिन्नुहोला। समयले तपाईँलाई नचलाओस्, समयलाई तपाईँले चलाउनुहोला। भाग्य, कर्म तपाईँका सबै बलिया देखिएका छन्, कार्यहरू सम्पन्न हुनेछन्। धार्मिक कार्यमा सहभागी भएर मिष्टान्न भोजन पनि तपाईँले ग्रहण गर्न पाउनुहुन्छ। गार्मेन्ट्स कम्पनीहरू, होटल व्यवसायहरू, रेस्टुरेन्टहरू, ज्योतिष शास्त्रहरू, पूजापाठका सामग्रीहरू, स्कुल र कलेजसँग व्यापारमा तपाईँको लागि कुनै कामहरू, यसमा चाहिँ तपाईँको लागि अत्याधिक सफलता ही सफलता। व्यापार र व्यवसायका क्षेत्रमा अति उत्तम र विशिष्ट व्यक्तिको भेटघाटले मन प्रसन्नता या मार्गदर्शन पनि तपाईँको निश्चित देखिएको छ। लामो समयदेखि रोकेका कार्यहरूलाई निरन्तर अगाडि बढाउन सक्ने यस राशिका व्यक्तित्वहरूलाई रहेका छ। अधुरा कार्यहरू, प्रेम जीवन, मित्रताको बन्धन कसिनुका साथसाथै दाम्पत्य सुखमा पनि रमाउने यही नै समय तपाईँको लागि निकै पोजिटिभ देखिएको छ। यो महिनाको लागि कर्कट राशिलाई अमृतको वर्षा, भगवानको साक्षात कृपा कुनै वरदानभन्दा कम छैन। र अब मैले तपाईँको लागि यो महिनामा कुनै लटरी काट्दै हुनुहुन्छ, क्यासिनो जाँदै हुनुहुन्छ, शुभ लकी नम्बर खोज्दै हुनुहुन्छ भने कर्कट राशिका व्यक्तित्वहरूका लागि 4 नम्बर, 5 नम्बर, 14 र 15 नम्बर, त्यसपछिको चाहिँ त 24 नम्बर, 25 नम्बर अत्याधिक शुभ रहेका छन्। यसले हुनसक्छ अचानक तपाईँको भाग्यलाई परिवर्तन गर्न सक्ला, केही भाग्यमा धन लिएर आउन सक्छ। अर्को कुरा, तपाईँले शुभ कर्म, शुभ कार्य, मङ्गलिक कार्यहरू या गर्दै हुनुहुन्छ भने यस समयमा भगवान विष्णुको आराधना गरेर, पहिला भगवान शिवको आराधना गरेर मात्रै बल्ल साइत गर्नुहोला, बल्ल शुभ कामहरू गर्नुहोला, कुनै कार्य गर्नुहोला, यात्रा गर्नुहोला, साथीहरू भेट्नुहोला, यसमा तपाईँको पोजिटिभ रिजल्टहरू आउनेछ। अब शुभ रङको बारेमा कुरा गर्ने हो भने रातो रङ, क्रिम रङ तपाईँको लागि निकै शुभ छ। यो थियो कर्कट राशिको भविष्यवाणी। पूजनीय बुबा आमादेखि लिएर गुरुजनबाट यसै गरी प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म विनम्रता अनुरोध के गर्छु भने एकचोटि यो भिडियोलाई चाहिँ तपाईँले आफ्नो फेसबुकमा पनि सेयर गरिदिनु होला। हामीले जे हो त्यही वास्तविक राशिफल त धेरैकै युट्युब च्यानलमा छन्। साउन महिनाको धेरै गुरुजनहरूले राशिफल युट्युबमा राख्नुभएको छ, तपाईँले सुन्नु पनि भएको होला। मैले पनि तपाईँको सूर्यको आधारितमा, मङ्गलको आधारितमा, शुक्रको आधारितमा राशिफल राखेको थिएँ। आज साउन 1 गतेबाट म सम्पूर्ण ग्रहहरूको लेसन गरेर सम्पूर्ण ग्रहको फल निकालेर यस राशिफललाई निर्माण गरी तपाईँको साक्षात यति बेला म लाइभ मार्फत यहाँ राख्दैछु र त्यस कारणले गर्दा भिडियोलाई तपाईँहरूले सब्सक्राइब पनि गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। हामी यस्तै नयाँ नयाँ राशिफल, वास्तुको बारेमा, सपनाको बारेमा, तन्त्र मन्त्रको बारेमा पनि लिएर उपस्थित हुन्छौँ। यदि तपाईँले कुनै कुराहरू जान्ने बुझ्ने जिज्ञासाहरू छ भने चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ, बनाउनु पर्नेछ, ग्रह शान्ति गर्नुपर्नेछ, पूजापाठ विवाह व्रतबन्धका लागि कुनै गुरुको आवश्यकता छ भने हामीलाई 9840603325 मा सम्पर्क गर्न सक्नुहुन्छ र स्क्रिनमा तपाईँले या कमेन्टमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र अब हामी सिंह राशिमा प्रवेश गर्दैछौँ। सिंह राशिका पूजनीय गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनी र पूजनीय बुबा आमा र देश विदेश र हाम्रो एस्ट्रो दर्शन परिवार लगायत म सम्पूर्णलाई हृदय कमलबाट नमन गर्दै र स्वागत गर्दै अब सिंह राशिमा प्रवेश गरेको छु। सिंह राशिका व्यक्तित्वहरूलाई स्वयं सूर्यनारायण भगवान तपाईँको लग्नको मालिक भएर एकदम अलिकति नेगेटिभ हाउस, जसलाई खर्चको भाव, विदेशको भाव, रोगको भाव, जेल कोर्ट कचहरीको भाव, शत्रु भाव भनेर चिनिन्छ, त्यो तपाईँको कर्कट राशिमा गएर 12औं भावमा आजबाट सूर्य सङ्क्रान्ति परेको छ। अब यस्तो समयमा सातौं दृष्टि सूर्यको तपाईँको मुद्दा मामिला कोर्ट कचहरीको भावमा रहेको छ। अब सूर्यले कस्तिको फल देलान् त तपाईँलाई? महत्त्वपूर्ण कुरा यहाँ रहेको छ सिंह राशिको। सिंह राशिका व्यक्तिलाई सूर्यनारायण भगवान आजबाट कर्कट राशिमा 12औं भावमा आजको ठिक 1 गतेबाट तपाईँको लागि 32 गतेसम्मको अवधिमा बहुराष्ट्रिय कम्पनी, अन्तर्राष्ट्रिय कम्पनी, विदेशसँग सम्बन्धित विषयहरूमा आज गएर गोचर भएको छ सूर्यको। यसले निश्चित रूपमा तपाईँको नियमित रूपमा व्यापारमा, व्यवसायमा, व्यक्तिगत जीवनमा सूर्यको गोचर अत्यन्तै अनुकूल फलदायक छ। अब निश्चित रूपमा विजय तपाईँको पक्षमा रहेको छ। ग्रह गोचर पोजिटिभ छन् तपाईँका लागि। पेसामा, व्यापारमा, व्यवसायमा तपाईँको लागि केही चमत्कार हुनेवाला छ र काममा केही राम्रो परिणाम प्राप्त हुने योग छ। शुभ पक्षलाई तपाईँले विशेष रूपमा समयलाई पहिचान गरेर अगाडि बढ्ने समयको निर्माण हुँदैछ। महत्त्व र महत्त्वपूर्ण कार्यहरू र कडा परिश्रमको पछाडि, ठुलो समस्याको पछाडि केही राहत र अप्रियसित चुनौतीको सामना गरेर विजय प्राप्ति गर्ने योगहरू आज साउन 1 गतेबाट तपाईँको साउन 32 गतेसम्मको अवधिभित्रमा निश्चित रूपमा देखिन्छ। लामो समयको अप्ठ्यारो परिस्थितिबाट अब यात्राको शुभ साइत पनि जुर्नेछ। केही शुभ पक्षका फलहरू प्राप्ति गर्न सक्ने देखिन्छन् सम्भावना, जसले तपाईँको काममा शत्रुहरू पनि अब मित्रताको केही आस्था गर्नेछन्। शत्रुहरूले केही दुःख दिएको खण्डमा अब मित्रताको भावना केही पोजिटिभ पक्षमा जानेछन्, जसका कारणले गर्दा सिंह राशिका व्यक्तित्वहरूलाई आज साउन 1 गतेबाट नै केही पोजिटिभ रिजल्टहरू सुन्न पाइने देखिएको छ। अझै साँझको आज 7:30 बजेपछिको समयमा सूर्य स्वयं तपाईँको कर्कट राशिमा प्रवेश गर्दा धेरै नै पोजिटिभ समय, बेलुका पछिको समयमा पूर्ण 32 दिनका लागि पोजिटिभ आउनेछ। खर्च भने केही हुनेछ। खर्चको बारेमा विचार अवश्य नै गर्नुपर्छ। आर्थिक समस्याहरूमा थोरै बढी धन हानि या खर्च चाहिँ हुन सक्ने योगहरू बनेका छन्। आध्यात्मिक क्षेत्र, धर्म र कर्ममा आस्था राख्दा भगवानको कृपा साक्षात प्राप्ति हुनेछ। यसले तपाईँको लागि ग्रह शान्ति, पूजा पाठ, आफूले चाहेका भविष्यका जति पनि कुराहरू छन् त्यसमा साक्षात प्राप्ति गर्न सक्ने देखिन्छ। तपाईँको बन्धन प्रेममा जीवनमा बलियो हुनेछ, केही राम्रो हुनेछ। विवाहित व्यक्तिबीचमा जति अशुभ प्रभावहरू थिए त्यसमा चाहिँ तपाईँको लागि राहत मिल्नेछ। मतभेद र सम्भावनाहरूका जुन अप्ठ्यारा परिस्थिति थिए त्यसबाट अब तपाईँलाई राहत र केही प्रेममा वृद्धि हुने योगहरू पनि निश्चित रूपमा छन्। कानुनी मुद्दा, मामिला, कोर्ट कचहरी, जुन थिए नियम कानुन पालना तपाईँको लागि गरेरै अगाडि बढ्नुहोला। यसलाई चाहिँ तपाईँको लागि पोजिटिभ नै आउनेछ। अप्रिय परिस्थितिबाट बच्नका लागि अलिकति स्वास्थ्यको चाहिँ विशेष रूपमा ख्याल गर्नुहोला। यो 2081 साल आज साउन 1 गतेबाट तपाईँको लागि हामी सिंह राशिका व्यक्तित्वहरूका लागि मैले कुरा गरेको छु। विशेष वास्तविक भविष्यवाणी छ। तपाईँको अन्य राशिफल, तपाईँको धेरै गुरुहरूको युट्युब च्यानल पक्कै पनि हेर्नु भएको होला, धेरै गुरुको राशिफल सुन्नुभयो होला। तपाईँले लगभग हजारौँ युट्युब च्यानलहरूमा तपाईँले यो मासिक राशिफल, साउन महिनाको राशिफल एक महिना अगाडि नै आएको थियो, पक्कै पनि सुन्नुभयो होला। यसमा चाहिँ सिंह राशिको आज मैले सबै 12वटा तपाईँको भाव तथा भावेश फल, तपाईँको ग्रहको फल, 27वटा नक्षत्रको फल सबै निकालेर हामीले यो महिनाभरि कुन कुन राशिमा कुन कुन गोचर गरेका छन् भनेर त्यसको भविष्यवाणी गरी राशिफल तयार पारेर यति बेला हामी यो राशिफल पोखराबाट लाइभ प्रसारण तपाईँहरूको लागि गरेका छौँ। र कति व्यक्तित्वहरूका लागि धेरै खुसीको योग छ भने सिंह राशिका व्यक्तिलाई यो महिना जति सङ्घर्ष, जति बाधाहरू थिए त्यसबाट अब राहत मिल्ने, वाद विवादमा काम जति पनि दुःख भोगेका कुराहरू थिए त्यसमा तपाईँको लागि पोजिटिभ र सकारात्मक रिजल्टहरू आजैबाट आउनेछन्। अझै बेलुका पखबाट तपाईँको सूर्यले राशि परिवर्तन गरी तपाईँको कर्कट राशि व्यवहारमा जाँदा र तपाईँको जति पनि शत्रु थिए त्यो शत्रुलाई चाहिँ तपाईँले अब मोड्न सक्ने, पोजिटिभ रिजल्टमा ल्याउन सक्ने योगहरू बनाइदिएको छ। आसमान बाँड्नेहरू र प्रतिज्ञा गर्नेहरूले, आशा देखाउनेहरूले त्यो काम अलिकति पुरा अझै पनि गर्दैनन् कि भन्ने कुराहरू देखाएको छ। त्यस्ता व्यक्तिबाट आफू बलियो भएर अगाडि बढ्नु होला। आफूले रिसर्च गर्नु पर्यो, आफूले हेर्नु पर्यो, त्यसमा चाहिँ विशेष रहेको छ। किनकि प्रतिज्ञा देखाउनेहरू र आशा देखाउनेहरू र आसमान बाँड्नेहरू अझै पनि कामहरू बिचबिचमा अधुरो छोड्न सक्छन्, कामहरू नगर्दैन सक्छन्। त्यसका कारणले गर्दा काम बन्ने र पूर्व आदिमा खर्च गराइदिने योगहरू पनि शत्रु र प्रतिस्पर्धीहरू नै रहनेछन्, आफन्तजनहरू रहनेछन्। त्यसमा तपाईँको लागि त्यस्ता व्यक्तिसँग तपाईँ रिसर्च गरेर अगाडि बढ्नुपर्ने समय छ। खर्च त निश्चित छ, तर खर्चलाई रोक्न सकिँदैन र परिस्थिति अनुकूल नभएसम्म तपाईँले कुनै पनि कार्ययोजनालाई एकदमै निर्णय गरेर राइट भनेर तपाईँले चिन्ह लगाउनु गलत हुन सक्छ। यसमा चाहिँ आफू बुद्धिको प्रयोग गर्नुपर्छ। आवेश, आत्तिने, हतारिने कार्यलाई चाहिँ तपाईँलाई अप्ठ्यारोमा पार्न सक्छ। अगाडि नबढ्नु होला, तर सोच विचार गरेर कागजिक रूपमा तपाईँ अगाडि बढ्नुहोस्। निश्चित रूपमा भोलि भविष्यको लागि पनि तपाईँको ठुलो सफलता छ। अनावश्यक दौडधुप समयलाई नबिताइकन पोजिटिभ र राइट समयलाई, राइट कामलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढ्नुहोस्। पक्कै पनि निश्चित विजय तपाईँको पक्षमा छ। बितेका कामहरू र सहयोगीहरू नाउँमा तपाईँको कमजोरी फाइदाहरू उठाउन सक्छन्, शत्रुहरू तपाईँका फाइदा उठाउन सक्छन्। त्यस कारणले सक्रियता भएर काम गर्नुहोला। विवादित विषय, मुद्दा मामिला सकेसम्म नपरेको व्यक्तिलाई टाढै बस्नुहोला। यसमा बुद्धिमान तरिकाले पेसा, व्यापार, व्यवसाय जुटाउने, आय स्रोतहरूलाई बढाउने, आशा देखाउनेहरू झुकाउन सक्छन् र काम गरिदिन्छु भनेर काम गरिदिनेहरूले नगरिदिन सक्छन्। यस कारणले आफूले चाहिँ हरेक समय बुझ्नु पर्यो, खोज्नु पर्यो, रिसर्च गर्नु पर्यो, सोध्नु पर्यो, फोन गर्नु पर्यो, काम गरे कि गरेन। तपाईँ यदि कुनै बिजनेसम्यान हुनुहुन्छ, कुनै व्यापारी हुनुहुन्छ, कुनै तपाईँ एउटा घरमै बसेर एउटा सिसी क्यामेराबाट हेरेर व्यापारलाई आफूले सञ्चालन गर्नुभएको छ, फोन गर्नुहोस् सबैलाई, पटक पटक सोध्नुहोस्, रिसर्च गर्नुहोस्, आफू जानुहोस्, त्यहाँ हेर्नुहोस्, अरू व्यक्तिलाई बोलाउनुहोस्, मिटिङ निर्माण गर्नुहोस्, टिम निर्माण गर्नुहोस्। तपाईँलाई यसमा चाहिँ एकदमै पोजिटिभ हुनेछ र आफू निरन्तर त्यसको चेष्टा गरिराख्नुहोस्। पक्कै पनि तपाईँले दुःख पाउनुहुने, सुख पाउनुहुनेछ। नियमित रूपमा कार्यहरू बन्नेछ। नयाँ काममा जोखिम आउन सक्छन्, किनकि शत्रु त धेरै छन् तपाईँका, शत्रुले बाधा पुर्याउन सक्छन्। त्यस कारणले गर्दा जोगिएर कामहरू गर्नु। समस्या दर्शाउँदाखेरि शुभचिन्तकहरूले, घर परिवारले, प्रेमिकाले, प्रेमिकाले, श्रीमान श्रीमतीले सबैले सहयोग गर्नेछन्। त्यसमा एकदमै पोजिटिभ छ, म त्यसमा दुई मत पनि छैन। तपाईँको राशिमा शुभ देखिन्छ भने वास्तविक रियल जीवन जुन थियो, हामीले वास्तविक जुन सिंह राशिका बारेमा चर्चा गरिरहेका थियौँ, सिंह राशिका जति पनि पूजनीय गुरुजन, बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू हुनुहुन्छ, उहाँहरूको लागि यो समयलाई भगवानकै वरदान छ। तपाईँको यो महिनामा नाक तथा घाँटीको अलिअलि समस्या, मौसम प्रभावका कारणले स्वास्थ्यलाई अलिकति प्रभाव चाहिँ आउन सक्छ। नयाँ कार्ययोजनाहरू, नयाँ कार्यहरू, नयाँ कामहरू तपाईँका लागि पढाइ लेखाइका क्षेत्रहरू, जागिर पेसाका क्षेत्रहरू, पोलिटिक्स, सामाजिक क्षेत्रहरू प्रगति गर्न अनिश्चित रूपमा देखिन्छ। बस कर्म गर्नुहोस्, निश्चित रूपमा अगाडि बढ्नुहोस्, रिसर्च गर्नुहोस्, ध्यान गर्नुहोस्। यसमा तपाईँलाई कसैले रोक्न सक्दैन। यो महिनाबाट तपाईँको प्रेम विवाह गर्न चाहनेहरू अभावित हुनुहुन्थ्यो, निश्चित रूपमा छ। यस महिनामा प्रेम प्रसङ्गमा सफल हुन सक्नुहुन्छ। कुनै कुराले तपाईँलाई मनमा शान्ति पनि दिनेछ, छाउने पनि छ, केही राहतको सास फेर्न सक्नुहुनेछ भनेर देखिन्छ। वैदेशिक क्षेत्रबाट केही सफलता मिल्न सक्ने देखिएका छन्। हुन त मैले यो विश्व ब्रह्माण्डमा 1 अर्बभन्दा बढी मानिस, लगभग 90 अर्ब मान्छेहरू होलान् सिंह राशिका व्यक्तित्वहरू। यसमा चाहिँ तपाईँको लागि केही भौतिक सुख सुविधाहरू, केही बिक्रीका योगहरू, केही व्यापारमा लाभहरू, उन्नति प्रगति गर्ने समय पनि छ। र यो महिनाको लागि लक्की नम्बर 3, 9, यसै गरी तपाईँको 6, यसै गरी 19, यी लक्की नम्बरहरू विशेष रूपमा रहेका छन्। 25 नम्बर पनि तपाईँको शुभ रहेको छ। र विशेष गरेर अब शुभ कर्म, शुभ कार्य, रातो रङ तपाईँका लागि रङ कुन रङ राम्रो हुन्छ त नि भन्दाखेरि तपाईँको लागि शुभ रङमा चाहिँ पहेँलो र हरियो रङ साउन महिनाभरि निकै पोजिटिभ छ। यसले शुभ एनर्जी दिनेछ। कालो कपडा नलगाउनु होला। सिंह राशिका व्यक्तिलाई भगवान शङ्करको पूजा आराधना गर्नुहोस्, भगवान शङ्करको ध्यान गर्नुहोस्, ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। पक्कै पनि तपाईँका जीवनमा लाभ अनि उन्नति अनि प्रगति अनि।
अनि सुख शान्ति समृद्धिहरू निश्चित रूपमा देखिएका छन्। राधेश्याम हर हर महादेव भन्दै भन्दै अब म अर्को कन्या राशि लिएको छु। सम्पूर्णलाई स्वागत छ कन्या राशि पूजनीय बुबाआमा गुरुजनहरू। भिडियो थोरै लामो हुनसक्छ आजको, धैर्य राख्नुहोला, नआत्तिनुहोला, किनकि यो भिडियो यस्तो छ जो सबै ग्रहहरूको 27 नक्षत्र, 9 ग्रह, 12वटा राशि र 12 भाव, भाव तथा भावेशफल, अन्तर्दशा, महादशा, अन्तर्दशा, योगिनी, मङ्गला, पिङ्गला, उल्का सिद्ध सङ्कटा सबै दशाहरूको फलित गरेर तयार पारेको राशिफल हो। यसमा अब हामी विशेष रूपमा कन्या राशि लिएका छौँ। कन्या राशिका व्यक्तित्वहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। पूजनीय बुबा आमा गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, दाजुभाइदेखि यति बेला हामीले यो राशिफललाई जुन तयारी गर्दा तपाईँहरूले यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। र अब मैले कन्या राशि लिइसकेको छु। कन्या राशिको भविष्यवाणी कस्तो छ त, साउन महिना कतिको खुसी कतिको दुःख लिएर आएको छ, यसका बारेमा चर्चा गरौँ। कन्या राशिका पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू, यति बेला तपाईँको सूर्यनारायण भगवान 12औं स्थानका मालिक भएर आय भावमा गएर 11औं भावमा गएर सूर्य सङ्क्रान्ति परेको छ। आजबाट सूर्यदेव तपाईँको 11औं भावमा गोचर गर्दै हुनुहुन्छ। यो समय कन्या राशिलाई हेर्ने हो भने सूर्यनारायण भगवानले अरबपति र करोडपति बनाउन सक्छन् है। अब मैले भन्दाखेरि त झुट बोल्यो, यस्तो बोल्यो, करोडपति हुने भए किन दुःख हुन्थ्यो भन्नुहुन्छ। विश्वमा लगभग 80 करोड 90 करोड या 80 अरब 90 अरब मान्छेहरू कन्या राशिमा पर्ने गर्दछन्। त्यसमध्येमा पनि तपाईँको लागि यो साउन महिना जुन छ तपाईँको लागि कई व्यक्तिको लागि प्रत्यक्ष रूपमा सूर्यनारायण भगवानको कृपाले भाग्य नै परिवर्तन, जीवन नै परिवर्तन, ठुलो धनराशि, शक्ति प्राप्तिको योग निश्चित रूपमा छ। तपाईँको लागि सूर्यनारायण भगवानले निकै पदोन्नति, सफलता, देश विदेशको यात्रा, उच्च शिक्षा, online, digital, international, multinational, वरिष्ठ कम्पनी, कल कारखाना, जग्गा जमिन, मल्टिनेसनल कम्पनीसँग जोडिने, विदेशी व्यक्तिसँग जोडिएर काम गर्ने र विदेशको यात्राको लागि सफलताका योगहरू, विशेष गरेर सपना साकार हुने, जुन सपना पूर्ण हुने, इच्छा पूर्ण हुने, कई अधुरा रहेका कार्यहरू पूर्ण गरिदिने, पदोन्नतिका साथसाथ धेरै ठाउँबाट धनको आगमन हुने, आर्थिक सम्बन्धलाई हेर्ने हो भने वृद्धि गराइदिने, सफलता दिलाउने र तपाईँको लागि आर्थिक उन्नति, प्रगति, सामाजिक स्थितिमा वृद्धि प्रदानका योगहरू पनि सूर्यनारायण भगवानको कृपाले कन्या राशिलाई साक्षात रूपमा देखिएका छन्। अबको समय तपाईँले एक पटकमा एकभन्दा बढी कार्यालयहरूमा सामेल हुने योगहरू पनि देखिएका छन्। भाग्यको ढोका खोलिएको छ। सूर्यनारायणले ज्योति जलाउँदै हुनुहुन्छ तपाईँको जीवनमा। यसले तपाईँको विशेष गरेर अब ठुलो धनराशि, पैसा, धन आदि पनि जोड्ने योगहरू रहेका छन् र तपाईँको कामको दृष्टिकोणले समय धेरै राम्रो छ। यसमा तपाईँले घमण्ड नगर्नुहोला, किनकि समय सबैको आउँछ। यसमा चाहिँ तपाईँको लागि कहिलेकाहीँ विशेष गरेर आर्थिक कारोबार गरिहाल्दाखेरि पनि सोच विचार गरेर गर्नुहोला। र कन्या राशिको व्यक्तित्वहरूका लागि 2081 साल साउन महिनाको जुन मासिक राशिफल छ, जसले समाजमा तपाईँको लागि, राज्यका क्षेत्रमा भविष्यका लागि फलदायक परिणामहरू र केही नयाँ व्यापार र व्यवसायलाई फलदायक योगहरूको निर्माण गरिदिएको छ भने तपाईँ घरमै बसेर गरिने कार्यहरू, online, digital, international, multinational, वरिष्ठ कम्पनी, जोखिमपूर्ण जुन लगानीहरूको बारेमा रिस्कीको जुन कुराहरू थियो, अब यसमा चाहिँ तपाईँको त्यो बाटो हटिसकेको छ, पोजिटिभ छ। तपाईँले लगानी गर्न सक्नुहुन्छ, नयाँ व्यापारको सुरुवात गर्न सक्नुहुन्छ, कुनै होटलदेखि लिएर तपाईँले कुनै स्कुल, कलेज आदि बुटिक ब्युटीसँग सम्बन्धित ठुल्ठुलो बिजनेसहरू कुनै पनि गर्दाखेरि तपाईँको लागि राम्रो प्रतिफल परिणाम आउनेछ। सेयर बजार पनि उत्तम देखिएको छ यसबादीमा, किनकि सूर्यको पाँचौँ दृष्टि, सातौँ दृष्टि तपाईँको बुद्धिको भावमा गएर परेको छ। यसले तपाईँको लागि अत्यन्त शुभ छ। कृष्ण भट्टराईजी म अस्ट्रेलियाबाट भन्नुभएको छ, धेरै धेरै धन्यवाद हजुरलाई, हजुरको कुलपितृहरूले रक्षा गरून्। र यसै गरी भिडियोलाई एकदमै सेयर गरिदिनु होला कृष्णजी। र यसै गरी हामीले वास्तविक कन्या राशिका व्यक्तित्वहरूलाई आफन्तबाट आर्थिक लाभ लिनेछ, प्रेमबाट तपाईँको सम्बन्ध निकै राम्रो छ। विवाह गर्न चाहनेहरू अभावित हुनेहरूका लागि पनि पोजिटिभ रिजल्टहरू साक्षात रूपमा तपाईँले कन्या राशिका व्यक्तित्वहरूले प्राप्ति गर्दै हुनुहुन्छ। र केही शत्रुहरू, बाधाहरू, अवरोधहरू, खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरू भने बीचबीचमा रहिरहनेछन्, यसमा चाहिँ अलिकति ध्यान दिनुहोला। प्रेम सम्बन्धको लागि केही थोरै मनमुटाव, शङ्कापद कुराहरू यसमा आउन सक्छन्, तपाईँको मन थोरै परिवर्तन हुन सक्छ, तेस्रो व्यक्तिका हस्तक्षेपका कारणले पनि थोरै अप्ठ्यारो परिस्थिति आउन सक्छ। तपाईँको सम्बन्ध बलियो छ र अहङ्कार कहिलेकाहीँ अलि अचानक अलिकति अहङ्कार, किनकि पञ्चम भावमा सूर्यको दृष्टि छ, सातौँ दृष्टि, यसले अलिकति प्रेम जीवनमा अहङ्कारलाई वृद्धि गरिदिन सक्छन्। त्यस कारणले गर्दाखेरि विचार गरेर अलिकति शान्त स्वभावले अगाडि बढ्नुभयो भने सम्बन्ध या प्रेम तपाईको लागि अत्यन्त उत्तम छ। सन्तानको विषयलाई लिएर हेर्ने भने कसैको यदि छोराछोरीहरू यदि सरकारी जागिरको लागि तयारी गर्दै हुनुहुन्छ भने निश्चित रूपमा सरकारी जागिरमा सफलता मिल्नेछ। विदेशको यात्रा एकदमै पोजिटिभ छ। सन्तानहरूले शिक्षामा राम्रो प्रतिफल र परिणामहरू ल्याउन सक्ने योगहरू यहाँ साक्षात रूपमा देखिएको छ। कन्या राशिका व्यक्तित्वहरूका लागि कन्या राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, गुरुजनहरू जति पनि हुनुहुन्छ, हामीले यो राशिफल यति बेला लिँदै गर्दाखेरि कन्या राशिलाई साउन महिनाभरिको विशेष गरेर एउटा शुभ अवसर नै हो। यो समयलाई चिन्नुपर्छ, समयलाई सदुपयोग गर्नुपर्छ। राइट टाइममा गरेका कार्यहरू जहिले पनि सफल हुन्छन् र नराम्रो समयमा गरेका कामले जहिले पनि दुःख दिन्छ। यस कारणले गर्दा कामले गति लिनेछ। भाग्य तपाईँले बनाउने हो, भाग्य तपाईँको साथमा छ र साथसाथै निरन्तर कर्म गरेर अगाडि बढ्नुहोला। आय स्रोतमा तपाईँको लागि अब ब्याङ्क ब्यालेन्सदेखि लिएर वृद्धि हुँदै जानेछ। लटरी चिट्टाको योग छ। अध्ययनलाई अनुभव गरेर उच्च शिक्षा प्राप्ति गर्ने योग छ। व्यापारमा तपाईँले उतार्ने समय पनि छ। तपाईँले कुल कुटुम्बलाई वृद्धि गर्नेछ। कुल दिव योग राजयोग परेको छ। यसमा चाहिँ तपाईँको लागि विशेष गरेर अति उत्तमको योग बनेको छ। साथमा चाहिँ मेहनतले सफलता, कृष्ण होइन खिना हो भन्नुभयो। ए हजुर, ल खिनाजी हुनुहुन्छ, धेरै धेरै धन्यवाद। यस कारणले गर्दा सफलताको उचाइमा प्राप्त गर्ने समय नै यहाँहरूका लागि रहेको छ। सेयर तथा व्यापारमा स्टक मार्केट र म्युचुअल फन्डसँग सम्बन्धितको पनि तपाईँको लागि अत्याधिक राम्रो छ। भूमि तथा चल अचल सम्पत्ति र पैतृक सम्पत्तिको सदुपयोग हुने, जोड्ने, घर घडेरी जोड्ने, घर जोड्ने, घडेरी किन्ने पनि यो समय कन्या राशिका लागि श्रावण महिनामा रहेको छ। मेहनतले तपाईँले गरेका कामबाट, विशिष्ट व्यक्तिबाट, राज्यका व्यक्तिबाट, सरकारी पक्षका व्यक्तिबाट पनि तपाईँलाई साथ मिल्नेछ। कुनै व्यक्तिले मार्गदर्शन गर्नेछ, व्यापारमा मार्गदर्शन गरिदिनेछ। नोकरीमा प्रवेश गर्ने, जो बेरोजगारी हुनुहुन्थ्यो तपाईँले पढेर पनि त्यसको योग्यता अनुसार नोकरी पाउनुभएको थिएन भने निश्चित रूपमा नोकरी पाउने योगहरू छन्। राम्रो योगहरू छ, पदोन्नतिको योग छ। भूमि, चल अचल सम्पत्ति, जागिर पेसामा तपाईँको लागि अति उत्तम देखिन्छ, अनुकूल रहेको छ। राष्ट्रिय र स्तरको तपाईँले मान सम्मान, राष्ट्रिय स्तरको तपाईँले मान सम्मान, पुरस्कार आदि प्राप्ति, विशिष्ट व्यक्तिहरू नजिकै छन्, शत्रुहरू टाढा हुँदै जानेछन्, इष्टमित्र नजिकै छन्, शत्रुले पनि मित्रताकै भावना राख्नेछन् र तपाईँको समृद्धि बढ्नेछ, पारिवारिक सुख बढ्नेछ, सेवा तथा परोपकारी कर्मले प्रसिद्ध दिलाउनेछ। धर्म, कर्म, तीर्थ, दान, पूजा पाठ, हवन आदि सबैको लागि ब्राही बोहराईबाट हेर्दै हुनुहुन्छ विष्णु जोशीजी, राधेश्याम। यस कारणले गर्दा उच्च राष्ट्रिय स्तरको सफलता कन्या राशिले पाउन सक्नुहुन्छ र परोपकारी सेवा, धन, कर्म, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, पिकनिक, भोजभतेर पार्टीहरू र पारिवारिक सुखमा समृद्धि बढ्ने र परिवारले पनि सहयोग र प्राप्त गर्ने योगहरू पनि देखिएका छन्। सामाजिक तथा राजनीतिक वृत्तिमा पनि प्रभाव बढेर जानेछ। पहिलाको स्थितिमा धेरै सुधार हुनेछन् र आउने बेला भविष्य, आउने बेला समय तर आशा जाग्ने कर्मयोगले उचाइको बाटोमा तपाईलाई बढाउनेछ। दिगो कामहरू तथा व्यापारमा लाभको समय छ। अध्ययन र अध्यापनमा प्रगति र उन्नति निश्चित रूपमा छ। यसका कारणले गर्दा श्रद्धालु भक्तजनहरू जति पनि हुनुहुन्छ यति बेला हामीलाई जो हेर्दै हुनुहुन्छ, मैले वास्तविक तपाईँको अशोक जी, तपाईँको हजुर नमस्ते, म मलेसियाबाट हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। हजुरको कुलपितृहरू थानीमानी देवी देवताहरूले सदा रक्षा र कल्याण गरून् हजुरलाई। र यसै गरी हामीले कन्या राशिकै भविष्यवाणी गर्दै गर्दा यो साउन महिना आजको 1 गतेबाट 30-32 गतेसम्मको अवधिभित्रलाई यो महिनाका लागि समग्रमा सकारात्मक परिवर्तन र सकारात्मक रिजल्टहरू प्राप्त गरेर परिवारमा कुनै शुभ कार्य, मङ्गलिक कार्य, लामो अवधिबाट छुटिएका आफन्तजनहरूसँग भेटघाट गरेर सबै समस्याको समाधान गर्न सकिने, मनोकामना र इच्छाहरू र देखेका सपनाहरू पूर्ण गर्न सकिने, नयाँ व्यक्तिको बीचमा समेत बढेर जाने योगहरू विशेष रूपमा रहेका छन्। यो महिनाको उत्तरदायीमा मानसिक चिन्ता अन्त हुनेछ र समृद्धिको वृद्धि र सकारात्मक रिजल्टहरू अवश्य नै हासिल गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण अवसरलाई गुम्न नदिनुहोला। सेयर बजारसँग सम्बन्धित लगानी गर्ने भने पोजिटिभ देखिएको छ। यो महिनाका लागि लक्की नम्बर तपाईँको लागि 2, 8, 12, 18, 28 र यसै गरी तपाईँको लागि 22 पनि नम्बर अत्यन्तै शुभ छ। र शुभ रङको बारेमा चर्चा गर्ने हो भने कन्या राशिका लागि विशेष गरेर खरानी रङ, सेतो रङ, क्रिम रङ र हल्का हरियो रङ तपाईँले साक्षात प्रयोग गर्न सक्नुहुन्छ। कुनै शुभ कर्म गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण कार्यमा जाँदै हुनुहुन्छ, देश विदेशको भ्रमण जाँदै हुनुहुन्छ, साथीहरूलाई भेट्दै हुनुहुन्छ, कुनै भोज भतेरमा सहभागी हुनुहुन्छ या कुनै मिटिङका लागि जाँदै हुनुहुन्छ, कुनै इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने यात्रामा निस्कनु अगाडि ओम पितृदेवताभ्योको नमः मन्त्र, ओम पितृदेवताभ्यो नमः मन्त्रको स्मरण गरेर आफ्ना पितृदेवता या घरका जुन कुल कुलाइनी देवी देवताहरूको स्मरण गरी यदि अगाडि बढ्नुहुन्छ, माता र पिताका चरण स्पर्श गरी आशीर्वाद लिएर गरेका कार्यमा कोही माइका लालले तपाईलाई रोक्न सक्ने छैन। निश्चित सफलता पाइला पाइलामा रहनेछन्। धन, सुख, शान्ति, समृद्धि, सफलता निश्चित रूपमा छ। अब यहाँहरू यति बेला हामीलाई 60 जनाले 70 जनाले बीचबीचमा साथ दिनुभएको छ र सबैजना पूजनीय बुबा आमा गुरुजनहरू हामीलाई देश विदेशबाट हेर्नुहुने जति पनि हुनुहुन्छ, भिडियोलाई चाहिँ Facebook, Twitter, Instagram, Messenger, social मिडियामा जहाँ जहाँ सेयर गर्न सक्नुहुन्छ यहाँ गरिदिनु भयो भने म अझै आभारी हुनेछु। भगवान्सँग म प्रार्थना गर्छु हजुरहरूको उन्नति प्रगति होस्। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर सब्सक्राइब गरिदिनु होला। कन्या राशिपछि अब तुला राशिमा जानेछौँ हामी। तुला राशिका श्रद्धालु भक्तजनहरू आउनुहोस्। अब तुला राशिको लागि 2081 साल साउन महिना आज 30 गतेबाट 1 गतेबाट 32 गतेसम्मको समय अवधि कस्तो छ त यसका बारेमा चर्चा गर्नेछौँ। तुला राशिका व्यक्तित्वहरूका लागि आज विक्रम सम्वत 2081 साल साउन 1 गते आजबाट सूर्य सङ्क्रान्ति राज्य भावमा कर्म भावमा परेको छ। यो समय तुला राशिका व्यक्तिलाई अब मैले भन्दा गफ हाँके जस्तो हुन सक्छ, गफ दिए जस्तो हुन सक्छ, मान्छेलाई उल्लु बनाए हुन जस्तो लाग्छ। एउटा कुराले तपाईँले आफैले चिसो दिमागले सोच्नुहोस्, सूर्य जस्तो ग्रह, नवग्रहका राजा र सबै प्राकृतिक र नवग्रहको प्रतिनिधित्व कारक ग्रह दशम भावमा कर्म भावमा आउँदाखेरि कस्तो होला त? सूर्य स्वयं ऊर्जाका कारक ग्रह हुन्, राजा ग्रह हुन्। यस्तो अवस्थामा तुला राशिका व्यक्तित्वहरूका लागि आजबाट साउनको 32 गतेसम्ममा तपाईँको राशिबाट दशौं भावमा आजबाट सूर्य सङ्क्रान्ति परेको छ। यो गोचरले तपाईँलाई शक्ति स्थिति प्रदान गर्नेछ। तपाईँले उच्च अधिकारीको पद प्रतिष्ठाहरू प्राप्ति गर्ने अवसर प्राप्ति हुनेछ। राजनीतिकमा हुनुहुन्छ, सरकारी जागिरमा हुनुहुन्छ, कुनै प्राइभेट जागिरमा तपाईँ एउटा नर्मल जब गरिराख्नु भएको थियो भने अचानक प्रमोसन हुने, वेतन परिवर्तनमा तपाईँको लागि स्यालेरीमा वृद्धि हुने, सम्मान र इच्छित सपनाहरू पूर्ण गर्ने, देशको, कुलको, गाउँको, समाजको एउटा प्रतिनिधित्व गर्ने अवसरहरू र कुल कुटुम्बको वृद्धिका लागि र कुल योग परेको छ, कुलदेवको योग परेको छ। अत्यन्त सूर्य दिशाबली भएका छन्, जसले सूर्यले पनि बल प्राप्ति गरेका छन्। यो समयमा भनेको जुन सरकारी पोलिसी, राजनीतिक, आर्मी, पुलिस, सरकारी क्षेत्रसँग रहेका व्यापार व्यवसाय लिङ्क भएका यसमा चाहिँ साक्षात हजारवटा जिउरा भएका शेष नागले पनि प्रशंसा गर्दा कम होला। यसमा अत्यन्त उत्तमको योगहरू निश्चित रूपमा देखिएको छ। यसले तपाईँको नयाँ नयाँ अवसरहरू, उच्च पद प्रतिष्ठाहरू, मान सम्मानहरू, इज्जत तपाईँलाई प्राप्ति गराएर आर्थिक लाभहरू पाउने योगहरू छन्। सामाजिक स्थितिहरू बढ्नेछ। राजनीतिमा रुचि राख्ने मानिसहरूले यस क्षेत्रमा तपाईँले उच्च स्थानको प्राप्त गर्ने मौकाहरू समेत प्राप्ति गर्न सक्नुहुन्छ। सरकारी क्षेत्रबाट काम गर्नेहरूका लागि अधिकारीबाट पोस्ट खोज्दै हुनुहुन्छ भने तपाईँहरू तिनीहरू प्रस्ताव पत्रहरू पनि स्वीकार हुनेछन् र व्यावसायिक नयाँ जीवन तपाईँको लागि, नयाँ व्यापारहरू, नयाँ कामहरू व्यक्तिगत जीवनमा तपाईँको लागि सुरु गर्नु अगाडि नै पुरानो व्यापार व्यवसायलाई लिएर तपाईँ अगाडि बढ्ने, स्मरण शक्तिको वृद्धि हुने यस समयमा बलियो भन्दा बलियो योगहरू, व्यक्तिगत जीवनमा साथ समृद्धिहरू तपाईँको लागि प्राप्त गर्न सक्ने, व्यक्तिगत जीवन व्यावसायिक जीवनमा सन्तुलन गर्न सकिने योगहरू निश्चित रूपमा देखिएका छन् र आफ्नो व्यक्तिगत जीवन व्यावसायिक जीवन सन्तुलन प्राप्त कोसिस गरेका प्रत्येक कार्यहरू सफल हुनेछन्। तपाईँको काम अधिकारको कारण आफ्नो परिवारलाई उचित समय दिन सक्नुहुनेछ। तपाईँको पति या पत्नीले तपाईँलाई आर्थिक लाभमा मद्दत गर्नेछन्, सहयोग गर्नेछन्। यो समय भनेको विशेष गरेर तपाईँको वैदिक क्षमता शक्तिको वृद्धि हुने समय पनि देखिन्छ। केही नयाँ कुराहरू सिक्ने इच्छुक व्यक्तित्वहरूका लागि, रिसर्च गर्ने व्यक्तित्वहरूका लागि तन्त्र मन्त्र, कुनै पाठ, भगवानको सिद्धि प्राप्तिहरू, भगवानको साक्षात दर्शन गर्ने योगहरू पनि यही समयमा तुला राशिका व्यक्तित्वलाई जति पनि गुरुजनहरू, मातापिताहरू, भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि शुभ समय बनेको छ। तुला राशिका व्यक्तिलाई साउन महिनाभरि ऊर्जावर्धक नै रहनेछ। रोगबाट, ऋणबाट, सबै क्षेत्रबाट मुक्ति प्राप्ति गर्नेछन्। स्रोत साधनहरू जुट्नेछन्। दिगो लाभहरूको योग बनेको छ। भूमि, भवन, सवारी साधन जोड्ने समय छ। काममा जग बसाउने समय छ। राम्रो अवसर प्राप्ति गर्नुहुनेछ। राजनीतिक प्रभावहरू बढेर जानेछन्। समुदाय प्रतिनिधिका रूपमा काम गर्ने अवसरहरू प्राप्ति गर्न सक्ने देखिन्छ। प्रतिस्पर्धीहरूले हार खानेछन्। मुद्दा मामिलामा विजय योग छ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिष्ठित व्यक्तित्वहरूको साथ नजिकिने योगहरू छ। धेरै कुराहरूको विचार गरिनेछ। विद्वान सङ्गतका नयाँ कुराहरू सिक्ने अवसरहरू जुटाउने योगहरू रहेका छन्। प्रयान्त गर्दा नोकरीमा, व्यापारमा पदोन्नति, अनुकूल स्थानहरूको प्राप्तिको योगहरू पनि साक्षात रूपमा देखिएको छ र जसका कारणले व्यापार आय स्रोतहरू बढ्नेछन्, बलिया रहनेछन्। समाजमा तारिफ योग्य काम गरेर नाम दाम इज्जत हात पार्ने समय पनि तुला राशिका व्यक्तित्वहरूलाई देखिएको छ। थन्किएर रहेका वस्तुप्रति बिक्रीको योगहरू छ। बन्द भएर राखिएका व्यापारहरूमा नयाँ रूप लिने, नयाँ एउटा मोहर फेर्ने समय रहेको छ, जसका कारणले गर्दा विभिन्न उत्पादन क्षेत्रहरूमा शक्ति बढ्नेछ, सम्भावना छन्। मेहनतले काम गर्नुहोस्। तपाईँको लागि सेयर गरेका कार्यहरू, सेयर गरेका कुराहरूमा पनि, साझेदारी काममा पनि तपाईँको लागि पोजिटिभ छ। अड्किएर बसेका कार्यहरूमा सहजता र सफलता निश्चित रूपमा देखिएको छ। भाग्यले निरन्तर साथ दिनेछ। यदि तपाईँ तुला राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने तुला राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्रदेखि लिएर यो महिनालाई सजिलै अरूको आत्मविश्वास जित्न सक्ने, अरूको मनमुटुमा बस्न सक्ने सफल व्यक्तिका रूपमा तपाईँको पहिचान निश्चित रूपमा छ। कुनै कुराले मनमा शान्ति, जोस, जागर, ऊर्जा, सामाजिक कार्यहरू, मान सम्मानहरू, इज्जतहरू, कुल कुटुम्बमा, आफन्तमा, देश विदेशमा, कला सङ्गीत क्षेत्र जुन छ, शिक्षा क्षेत्र छ, डाक्टर, IT, engineer पढ्नेहरू हुनुहुन्छ, मोडलिङ कार्यहरू छन्, यसमा सङ्गीत क्षेत्रमा लगानी गर्ने, स्कुल कलेजहरूमा लगानी गर्ने, नयाँ कार्यको थालनी, प्रेम सम्बन्धमा प्रेम प्रसङ्गमा पनि सर्वश्रेष्ठ समयको नै योगहरू देखिन्छ। प्रेम विवाह गर्न चाहनेहरू जो अभावित हुनुहुन्छ उहाँहरूका लागि राम्रो छ। औसत तपाईँका लागि यो महिनामा हरेक सपना, हरेक इच्छाहरू पूर्ण भई नयाँ कामको चर्चा र नयाँ शुभ फलको प्राप्ति निश्चित रूपमा छ। यस कारणले गर्दा हामीले जति पनि तुला राशिको भविष्यवाणीका बारेमा हेर्दाखेरि निकै पोजिटिभ समय रहेको कारणले तपाईँको लागि लक्की नम्बर 2, यसै गरी 12, 16, 22 अनि 24 र 26 नम्बर, 36 नम्बर पोजिटिभ नम्बरहरू रहेका छन्। र अब तपाईँको लागि शुभ रङमा हेर्ने हो भने हरियो खैरो रङ निकै शुभ रहेको छ तुला राशिका व्यक्तित्वहरूलाई। शुभ कर्म, पूर्व यात्रामा जानु अगाडि, कुनै मङ्गलमय कार्यहरू गर्नु अगाडि, कसैलाई भेट्नु अगाडि आफ्ना कुल देवताको स्मरण गरी कार्य गर्नुभयो भने जीवनमा अत्याधिक सफलता र उन्नति प्रगति निश्चित रूपमा छ। भाग्यले साथ दिनेछ। धेरैजनाले कमेन्ट गर्नुभएको छ, लगभग 70 जनाले हामीलाई यति बेला साथ दिनुभएको छ। 100 जनाभन्दा बढीले लाइक पनि गरिसक्नु भएको छ। सबैजनाले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, हामीले यस युट्युब च्यानल मार्फत सपनाको फल, वास्तुको बारेमा, तन्त्र मन्त्र साधनाको बारेमा, हरेक ग्रहहरूका राशि परिवर्तनको बारेमा, गोचरको बारेमा हामीले दैनिक राशिफल, मासिक राशिफल विभिन्न लिएर आउने गर्दछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै म विशेष रूपमा यहाँहरूसँग अनुरोध गर्दछु हात जोड्दै। र यसै गरी धन्यवाद गुरुजी भन्नुभएको छ, धेरै धेरै धन्यवाद। ओम भन्नुभएको छ। हाम्रो खिना भट्टराईजी, मेरो राशि मकर हो, हेरिदिनु न भन्नुभएको छ। आउँदैछ, नआत्तिनुहोस् है, एकैछिन पर्खनुहोस्। अब राशि किनकि हामीले यो महिनाभरिको राशिफल लिँदा अलिकति लामो हुनसक्छ। मैले 27वटा नक्षत्र, 9 ग्रह, 12वटा भाव, 12 राशि, भाव तथा भावेश फल, अन्तर्दशा, महादशा सबैको राशि यो सबै फलित गरेर एक अवस्थामा बनाएर निचोडेर बनाएको राशिफल वास्तविक जीवनको मेल खाने राशिफल छ। यसमा चाहिँ हामी जे हो त्यही भविष्यवाणी गरेका छौँ, धैर्य गर्नुहोला। अब वृश्चिक राशिमा जाउँ। वृश्चिक राशिका जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, आफन्तजनहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि अब कस्तो छ त? 2081 साल आज साउन 1 गतेबाट साउन 32 गतेसम्मको अवधिभित्रमा यदि कसैको जन्मदिवस परेको छ भने उहाँहरूलाई जन्मदिनको शुभकामना र तपाईँको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा जति पनि छ जीवनमा आफ्नो दैनिक दिनचर्याहरूमा वृश्चिक राशिको बारेमा चर्चा गरौँ। वृश्चिक राशिका जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, आजबाट तपाईँको पूर्ण रूपमा सूर्य सङ्क्रान्ति, दशम स्थान राज्य भाव कर्म भावको मालिक सूर्यनारायण भगवान भाग्य स्थानमा प्रवेश गर्दै भाग्यद्वारा, भाग्यले, कर्मले तपाईँको भाग्यलाई वृद्धि गराउनेछ, भाग्यले फेरि कर्मलाई वृद्धि गराउनेछ। अत्यन्तै शुभ योग भनेको छ। यो बेला भनेको विशेष गरेर यात्राको समय हो, दिव्य दर्शनको समय हो, पूजापाठ हवन शुभ कार्यको समय हो र पटक पटक यात्रा गरिने, पटक पटक तीर्थ यात्रा गरिने, शुभ कार्यमा सहभागी हुने, राम्रो काममा सहभागी हुने, राम्रो कुराहरू सुन्न पाइने अत्यन्त पोजिटिभ समयको योगहरू रहेको छ वृश्चिक राशिलाई। आजबाट नवौं भावमा सूर्य सङ्क्रान्ति परेको छ। यसका कारणले गर्दा यस राशिका व्यक्तिलाई धेरै तपाईँको धन र यात्राको योगहरू पनि देखिन्छ। परिचय व्यक्तिद्वारा कि तपाईँको लागि भने कि धोका हुन सक्ने सम्भावना छ र आशा देखाउनेहरू व्यक्तिबाट पर रहनुहोला। यसैले तपाईँको आफूले विचार नगरेकै कार्य, नगरी गरेका कार्यहरूमा तपाईँको सल्लाह अनुसरण नगर्नुहोला। अरूको आफ्नो कामसँग सम्बन्धित कुनै पनि रहस्यहरू खुलासा नगर्नुहोला र वास्तविक जीवन तपाईँको लागि केही खुसीका र केही राम्रा समाचार अवश्य नै सुन्न पाइनेछ र मेहनतले गर्दा राम्रो परिणाम, शुभ फलहरू प्राप्ति निश्चित रूपमा छ। काममा उचित मेहनतले तपाईँलाई गरिएका कार्यहरूमा सराहनीय र पोजिटिभ रिजल्टहरू निश्चित रूपमा प्राप्त गर्न सक्नुहुन्छ। यात्राको योजना निकै शुभ छ। देशदेखि विदेशसम्ममा राम्रो राम्रो प्रतिफल र परिणामहरू पनि निश्चित रूपमा देखिएका छन्। श्रावण महिना 2081 सालको वास्तविक जीवनमा यसमा चाहिँ तपाईँको विकासको योग छ, प्रतिस्पर्धीहरूप्रति आकर्षितको योग छ। अनुसन्धान र विद्यार्थीहरूले यस गोचरबाट लाभहरू लिन सक्नुहुनेछ। बुबाको स्वास्थ्य हेरचाह गर्नुपर्नेछ। प्रेम जीवनका लागि निकै राम्रो योगहरू छ। जीवनसाथीको सम्बन्ध बलियो हुनेछ। देशदेखि विदेशसम्ममा, कूटनीतिकदेखि राजनीतिकसम्ममा विशेष गरेर पोजिटिभ रिजल्टहरू अवश्य नै प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थीजनहरूले पढाइको लागि, शिक्षाको लागि, देश विदेशमा पढाइ गर्नको लागि यो समय अत्यन्त राम्रो छ। स्वास्थ्यमा केही थोरै उतार चढाव भने रहिरहनेछ। वृश्चिक राशि 2081 साल आज साउन 1 गतेबाट वृश्चिक राशिलाई साउन महिना आफ्नो कर्ममा विशेष प्राथमिकता दिनुपर्छ, आफ्नो काममा प्राथमिकता दिनुपर्छ। अरूको काममा लाग्दाखेरि आफ्नो समय पछाडि धकेलिनेछ, समयले तपाईँलाई पर्खाउने छैन। यस समयमा आलस्यलाई त्याग गर्ने र निरन्तर अगाडि बढ्ने, विभिन्न प्रविधिद्वारा काममा अगाडि सर्दा सरोकार नभएका काममा चाहिँ विषयमा चासो नराखेकै राम्रो। जुन तपाईँको लागि फाइदाजनक छैन त्यस काममा कुनै पनि चासो नराखेकै राम्रो हुनेछ। हतारमा लिएका निर्णयहरूले भने केही अवसरहरू गुम्न सक्छन्। अरूका लागि काममा महत्त्वपूर्ण समय बित्न सक्छ। त्यसकारणले प्राथमिकता आफूलाई दिनुहोला र आवश्यकता बावजुद पनि दायित्वहरू र जिम्मेवारीहरू भने बढेरै जानेछन्। बलजफ्ती प्रयत्न गर्यो भने काम बिग्रनेछन् र समाजका अभुगता केही प्रतिस्पर्धीहरू भने खर्च गराउने, केही स्रोत साधनहरू जुटाउने योगहरू भने निश्चित रूपमा तपाईँको जीवनमा देखिएका छन्। नोकरी तथा राजनीतिक जागिर खोज्नेहरू, उच्च शिक्षा हासिल गर्नेहरू, विदेश जान चाहनेहरू, धार्मिक स्थलका यात्रा गर्नेहरू, तीर्थ यात्रा गर्नेहरू, यहाँहरूका लागि विभिन्न क्षेत्रमा समय शुभ नै छ। सामाजिक र कार्यमा प्रवृत्त भइने यस महिनाका उत्तरदायीमा व्यापार व्यवसायहरू मनङ्ग लाभहरू नयाँ रूप लिनेछ भने बन्द भएका व्यापार र व्यवसायबाट अत्याधिक लाभहरू प्राप्ति गर्ने योगहरू छन्। यो महिनाको उत्तरदायी व्यापार बढ्नुका साथै मनङ्गे धन लाभको योगहरू पनि धेरै ठाउँबाट बन्नेछ। यस महिनामा तपाईँले अर्थलाभका योगहरू छन् भने जीवनशैलीलाई परिवर्तन गरिने योगहरू छन्। केही भूमि भवन सवारी साधनहरू जोडिने योगहरू छन् भने सन्तानको पक्षबाट शुभ समाचार सुन्न पाइनेछ र केही सच्याउने कुराहरू पनि जीवनमा देखिन्छन्। मेहनत गर्दाखेरि काममा राम्रो योगहरू निकृष्ट रूपमा देखिएको छ। अब तपाईँको लागि विशेष रूपमा नअल्मलिनुहोला, काम निरन्तर गर्नुहोला। दिगो अवसरका लाभहरू निश्चित रूपमा भगवानको कृपा र आशीर्वाद यहाँहरूका लागि प्रत्यक्ष रूपमा देखिएको छ। जति पनि वृश्चिक राशिका व्यक्तित्वहरू हुनुहुन्छ, वृश्चिक राशि 2081 साल आज साउन 1 गतेबाट समग्रमा वास्तविक जीवनको बारेमा चर्चा गर्दै गर्दा यो साउन महिना तपाईँको लागि कला गलाको प्रभावहरू बढेर जानेछ। निखरताका योगहरू छन्। आफूभित्र रहेका गुण र शक्तिलाई बाहिर निकाल्ने देखाउने समय आएको छ। मेहनतको र प्रशंसाको फुल र सफलता अवश्य नै तपाईँका जीवनमा देखिएका छन्। वैदेशिक यात्राको लागि अघि बढ्ने प्रतिक्रिया अगाडि नै बढिरहनेछ। व्यापार र व्यवसाय आम्दानीका स्रोतहरू पोजिटिभ देखिएका छन् भने यस समयमा मान सम्मान, इज्जत र नयाँ वर्ष उपहारहरू, घर गहना आदि सबै जोडिनेछन् भने अलङ्कारको प्राप्ति विभिन्न देखिएका छन्। राजनीतिक कार्यहरूमा सफलता मिल्नेछ। यस महिनाका लागि हामीले समग्रमा हेर्ने हो भने पोजिटिभ नै छ। बीचमा थोरै मोरै उतार चढावहरू आए पनि त्यसको समाधान गर्न सकिने देखिन्छन् भने लक्की नम्बरमा तपाईँको लागि 4, 8, 12, 14, यसै गरी तपाईँको लागि 18 अनि त्यसपछि चाहिँ तपाईँको लागि पूर्ण रूपमा 11 नम्बर पनि शुभ छ, 10 नम्बर पनि शुभ छ। लगभग लक्की नम्बरमा धेरै नै शुभ नम्बरहरू रहेका छन्। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि बिन्दाहर्ता भगवान श्री गणेशको हनुमानजीको आराधना गरे एवं दुर्गा मातालाई रातो गुलाबको फुल चढाई या दुर्गा माताको स्मरण गरी अगाडि बढेमा ठुलो सफलता देश विदेश र संसारका कुनाबाट प्राप्ति निश्चित रूपमा छ। राधेश्याम हर हर महादेव जय हनुमान भन्दै भन्दै अब हामी धनु राशिमा प्रवेश गर्दैछौँ। हामीलाई यति बेला 70 जनाले लाइभमा साथ दिएर 103 जनाले लाइक गरिसक्नु भएको छ। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई फेरि पनि हार्दिक नमन गर्दै धनु राशिमा प्रवेश गर्दैछु। हाम्रो यस्तो दर्शन परिवार लगायत सबैजनाको लागि धनु राशिका लागि 2081 साल आजबाट सुरुवात भएको छ। सूर्य सङ्क्रान्ति अष्टम भावमा परेको छ। धनु राशिका लागि आज साउन 1 गतेबाट साउन महिनाको 32 गतेसम्मको समय अवधि तपाईँको लागि कस्तो छ त? धनु राशिका व्यक्तिलाई नेगेटिभ हाउसमा सूर्यको आजबाट सङ्क्रान्ति परेको छ। सूर्य 32 दिनसम्ममा अष्टम भावमा मृत्यु, रिसर्च, आयु, दुर्घटना, चोटपटक र गुप्तधन, तन्त्र मन्त्र, सिद्धि र यसै गरी यात्राको भाव, विशेष गरेर विदेशको भावमा गएर गोचर गर्दै हुनुहुन्छ। यो ठाउँमा सूर्यको गोचरले तपाईलाई जीवनमा धेरै चुनौतीहरू, धेरै बाढी पहिराहरू, धेरै अप्ठ्यारा परिस्थितिहरू तपाईले यहाँ अवरोधहरूको सामना गर्नुपर्छ र अलिकति नेगेटिभ हाउसमा सूर्यको गोचर छ र यस समयमा काम परिवर्तन हुन सक्छ, कामको लागि निकै पोजिटिभ छ र सवारी साधन चलाउँदाखेरि अलिकति ध्यान दिनुपर्छ। सवारी साधन चलाउँदा, हाँक्दा विशेष ध्यान दिनुपर्ने समय छ। यस अवधिमा खर्च पनि धेरै छन्, अत्याधिक खर्च हुने योगहरू रहेको छ। काम गर्दाखेरि विचार गर्नुपर्छ, खर्च गर्दाखेरि विचार गर्नुपर्छ र यस समयमा सामान्य खर्चले निश्चित तपाईको लागि अलिकति चिन्ताको विषय बढाउन सक्छ कि भन्ने कुराहरू छन्। आत्मविश्वास, आफूलाई चाहिँ कुनै पनि काम गर्दाखेरि अलिकति गरौँ कि नगरौँ कि यो काम गरे राम्रो होला कि नहोला भन्ने अलिकति त्यो आत्मविश्वास झ्याप्पै निर्णय गर्न अलिकति गाह्रो हुने जस्ता परिस्थितिहरू, सम्भावनाहरू देखिएका छन्। यस कारणले गर्दा आत्मविश्वास अलिकति कमी छ। झ्याप्प कुनै पनि कुराको निर्णय गर्न र ठिक र गलत छुटाउन पनि अलिकति गाह्रो गाह्रो हुने जस्तो अवस्था यस समयमा देखिन्छ। अनावश्यक कारणले गर्दा विशेष रूपमा तपाईलाई अलिकति परिस्थिति डगमगाउन सक्छ। अब यसमा मनमा अलिकति डर, तरास, मैले यो काम गरे राम्रो होला नहोला, यसो गरे राम्रो होला नहोला, अलि निर्णय लिन अलिकति दोधारमा पर्नुहुन्छ कि भन्ने कुराहरू छन्। त्यसको उपायहरू पनि म बताउनेछु। र यसै गरी तपाईँको प्रेम सम्बन्धको कुरालाई लिएर अत्यन्त शुभ छ प्रेम विवाह गर्न चाहनेहरूका लागि र विदेश जान चाहनेहरूका लागि पनि शुभ छ। गुप्त धनको प्राप्तिको योग छ। तन्त्र मन्त्र सिद्धि साधनाको लागि राम्रो छ। र यसै गरी तपाईँको लागि केही समस्या बढे तापनि तपाईँको सासू ससुरा पक्षबाट जो अभावित विवाहित हुनुहुन्छ उहाँहरूको लागि तपाईँको पक्षमा सहयोग गर्नेछन्। बोल्दाखेरि शब्दको छनौट गर्नुहोला र वास्तविक तपाईँको केही नकारात्मक प्रतिक्रिया दिनबाट जोगिनुहोला। यस गोचरले केही खराब प्रभावबाट आफूलाई जोगाउन विशेष ध्यान दिनुपर्ने अवस्था तपाईँको ग्रह गोचरले देखाएको छ। धनु राशिका व्यक्तित्वहरूलाई, धनु राशिको व्यक्ति जति पनि हुनुहुन्छ श्रावण महिनाको पुरा मासिक राशिफलमा आफूलाई स्वास्थ्य आम्दानीका दृष्टिकोणबाट अलिकति उतार चढाव नै विशेष रूपमा देखिएको छ। विभिन्न स्वास्थ्यमा समस्याहरू आउन सक्छन् र आय आर्जन, खर्चको कमी, आर्थिक अभाव, परिश्रमको थकान अवस्थाले चाहिँ तपाईँलाई केही बाधाहरू, अवरोधहरू र केही महत्त्वपूर्ण कार्यहरू पनि फुत्कन सक्छन् भन्ने कुराहरू छ। यसमा चाहिँ अलिकति केही तेज आँट, पराक्रम, केही मलिनता, कमजोर समयसँगै शत्रुले दुःख दिने योगहरू पनि विशेष रूपमा देखिएका छन्। सबै चिजको राम्रोसँग विश्लेषण गर्नुपर्ने हुन्छ र आत्तिएर हतारिएर गरेका निर्णयहरूमा अप्ठ्यारा परिस्थितिहरू पर्न सक्छन्। त्यस कारणले गर्दा अरूले फाइदा उठाउने चेष्टा राख्न सक्छन्। व्यापार व्यवसायमा सुरक्षित आर्थिक कारोबार गर्नु तपाईँलाई विशेष रूपमा सल्लाह सुझाव दिन्छ र यसै गरी व्यापार व्यवसाय अनुसन्धान अध्ययनमा जुट्ने अवसरहरू, केही राम्रा प्रतिफल परिणामहरू समाधानीपूर्वक उपलब्धि गरेर अगाडि बढ्ने र रोकिएका कार्यहरूमा यस महिनामा उत्तरदायीमा सम्पन्न हुने योगहरू देखिएका छन्। केही पोजिटिभ, केही अशुभ, यी विभिन्न कारणहरू आइरहनेछन् तपाईँको जीवनमा। धनु राशिका व्यक्तित्वहरूलाई, धनु राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने पोजिटिभ पनि छ, राम्रो पनि छ। र यसै गरी समग्रमा हामीले जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र साउन महिनामा धनु राशिका व्यक्तिलाई हामीले समग्रमा केही उतार चढावहरू नआउलान् भन्न सकिँदैन। त्यस कारणले गर्दा यसको ग्रहको स्वस्ति शान्तितिर जानुहोस्, ग्रह शान्ति गराउनुहोस्। सरकारी क्षेत्रबाट निकायसँग तपाईँको लागि राम्रै प्रतिफल परिणाम, घर परिवारमा केही अलिकति झमेलाहरू आई बाधाहरू पर्न सक्छन्। यस महिनामा सदिचार अभिव्यक्ताहरूले दुःख दिन सक्छन्। यस कारणले आफ्नै भनेकाले धोका दिन सक्छन्। अलिकति मध्यम अवस्था छ, बिस्तारै तपाईँको लागि लाभ हुनेछ। कुल कुटुम्बको विशेष सहयोगहरू प्राप्ति गर्न सक्ने, सेयर बजारमा राम्रो प्रतिफल परिणामहरू, वैदेशिक कार्यहरूमा सहज रूपले सम्पन्न हुने यस महिनाका लागि देखिन्छन्। तर धेरै कुराहरूको विचार गर्नुपर्ने अवस्था देखिन्छ। तपाईँको यो महिनामा लकी नम्बर 3, 9, 15, 25, 33 नम्बरको शुभ रहेका छन्। शुभ रङमा सेतो रङ र तपाईँको लागि विशेष गरेर पहेँलो रङ, हरियो रङ विशेष गरेर शुभ रहनेछन्। गुलाबी रङ पनि शुभ रहेको छ। र शुभ कर्म पूर्व यात्रामा जानु अगाडि, कुनै महत्त्वपूर्ण कार्य गर्नु अगाडि विशेष गरेर हनुमानजीको निरन्तर ध्यान गरेरमा, आराधना गरेमा तपाईँको लागि निश्चित रूपमा सफलता र उन्नति प्रगति निश्चित रूपमा छ, राम्रो छ, भाग्यले साथ दिनेछ र यसै गरी भाग्यको ढोका पनि उदय हुनेछ। अब मैले मकर राशिमा प्रवेश गरेको छु। पूजनीय बुबा आमा र गुरुजन, प्यारा भाइ बहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि म मकर राशिमा प्रवेश गर्दैछु। मकर राशिका जति पनि श्रद्धालु भक्तजनहरू देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूका लागि मकर राशिका व्यक्तित्वहरूका लागि आजबाट सप्तम स्थानमा श्री सूर्यनारायण भगवानको आगमन भएको छ। यो समय सूर्यनारायण भगवान तपाईँको मकर राशि सप्तम भावमा गोचर गर्दा, अष्टमेशका मालिक सप्तम भावमा गोचर गर्दा तपाईको लागि अत्यन्तै उत्तम राम्रो परिणाम, मिश्रित जीवनमा शुभ फलहरू, केही सूर्यको स्थितिले तर्कशील बनाएर तपाईलाई ठूलो व्यक्तिसँग वाद विवाद, मुद्दा मामिला, लडाईँ झगडा या तनावलाई पनि उत्पन्न गर्न सक्छन्। यी कुराहरूमा जोगिएर ध्यान दिएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। तपाईको ठूलो व्यक्तिसँग कुनै न कुनै लडाईँ झगडा, कानुन विरुद्ध गएर कामहरू नगर्नुहोला, यसले तनाव उत्पन्न गराउन सक्छ, विरोधीहरू उत्पन्न हुन सक्छन् र भन्दा उच्च स्थितिमा तपाईको लागि देखिन्छ। तपाईको काममा सफलता या अलिकति मेहनत बढी गर्नुपर्ने अवस्था छ। आर्थिक क्षेत्रमा उचित ध्यान दिनुपर्नेछ। समय अलिकति खर्चिलो छ र खुट्टा तान्ने शत्रुहरू पटक पटक तपाईलाई रणनीति अपनाउन सक्छन्। त्यस कारणले गर्दा उचित ध्यान दिएर अगाडि बढ्नुपर्छ। आम्दानी पनि सामान्य रहन सक्छ। प्रेम, वैवाहिक असमझदारी, समझदारी, अनावश्यक वाद विवादबाट यसमा चाहिँ अति ध्यान दिनुपर्ने अवस्था यहाँ जति पनि मकर राशिको हुनुहुन्छ, मकर राशिका व्यक्तित्वहरूलाई 2081 साल साउन महिनाभरि नै देखिएको छ। मकर राशिका व्यक्तिलाई हामीले हेर्ने हो भने सबै कुरालाई लिएर फलदायक त फलदायक नै, तर बीचमा खर्च, अप्ठ्यारा, बाधा, विवादहरू, अनेक प्रकारका समस्याहरू आउनेछन्। स्वास्थ्यलाई अलिकति सामान्यता रहनेछ, घर परिवारसँग मतभेद बढ्नेछ, अशान्त बन्न सक्छ। परिवेश र रमाइलो देखिए पनि काम पेसामा सन्तुष्ट नहुन सकिएला। अनावश्यक विचार नगरी किनमेल गर्दा, कुनै वस्तुको खरिद गर्दाखेरि विचार नगरिकन गरेमा बिना कारण तपाईँ त्यो चिजलाई तपाईँले उपयोग नगरिकन यत्तिकै जान सक्छ। त्यस कारणले गर्दा किनमेल गर्दा पनि, बहुमूल्य चिजहरू खरिद गर्दा पनि आफूलाई आवश्यकताको चिज मात्रै हेर्नुहोला र भोलि अलिकति यसले खर्च, कार्यक्षेत्रमा जटिल समस्याहरू आदि विभिन्न चुनौतीहरू देखिएका छन्। निरन्तर तपाईँले प्रयत्न गर्दा चिताएको कामहरू त सम्पन्न होला, तर विभिन्न स्रोत साधनहरू तपाईँको लागि विशेष गरेर केही जुटाउने योगहरू छन्। होटल व्यवसायसँग, पोल्ट्री क्षेत्रसँग, राजनीतिक क्षेत्रसँग तपाईँको लागि केही पूर्व व्यापार व्यवसायहरूमा केही राम्रो प्रतिफल पनि आउन सक्छ। मेहनत र तपाईँको कर्म। अब यसमा चाहिँ व्यापार व्यवसायबाट केही उपलब्धिहरू दाबी गर्नेहरू धेरै छन् है। कानुन विरुद्ध गएर काम नगर्नु, झगडामा नपर्नु, यसमा एकदमै ध्यान दिनु होला। अनि यात्रा गर्दाखेरि अलिकति समाधानी चाहिँ अपनाउनु होला। पेसा व्यापार व्यवसायमा अलिकति सामान्य रूपबाट चल्ने नै छ, त्यति बन्दै भएर जाने अवस्था छैन, राम्रै छ। व्यापार व्यवसायलाई नयाँ रूपमा अगाडि बढाउन सक्नुहुन्छ, तपाईँले निरन्तर गरिसक्न सक्नुहुन्छ। र अर्को कुरा नयाँ व्यापार व्यवसाय गर्ने भने पनि राम्रै छ। पेसा व्यापार व्यवसायमा सामान्यत रूपबाट चलेर दिगो फाइदाहरू र अगाडि बढ्न सक्ने, यस महिनाको अन्त अन्तबाट धेरै पोजिटिभ रिजल्टहरू प्राप्त गर्न सक्ने, अड्केका कार्यहरूलाई सम्पन्न गर्न सक्ने योगहरू पनि अत्यन्तै देखिएका छन्। यदि तपाईँ मकर राशिको व्यक्तित्व हुनुहुन्छ भने मकर राशिका व्यक्तिहरूलाई अवश्य पनि यसरी अगाडि बढेर केही राम्रो राम्रो प्रतिफल परिणामहरू यहाँ जीवनमा आउनेछन् र मकर राशिलाई यस महिना लगभग तपाईँको लागि केही राम्रो अवसर पनि तपाईँको जुन प्रेम विवाह गर्न चाहनेहरूका लागि कन्या राशिको लागि अश्वनी जे एकदमै राम्रो छ, अत्यन्त उत्तम छ, कन्या राशिलाई निकै फलदायक छ। र मकर राशिको व्यक्तित्वलाई जब यो महिनाको अन्त्य अन्त्यतिर हेर्ने हो भने मनमा एउटा प्रसन्नता र खुसी त आउँछ नै, तपाईँलाई धेरै कुराहरूको पोजिटिभ पनि छ, धेरै कुराको नराम्रो पनि छ। यसमा भोलिको लागि एउटा रमाइलो यात्राहरू, साथीहरूसँग कुनै यात्रा गर्ने अवसरहरू, दीर्घकालीन लगानीहरू, साथमा चाहिँ नोकरी गर्नेले मान सम्मानहरू, राज्य क्षेत्रमा रहनुहुनेहरूले यसमा तपाईँलाई शङ्का चाहिँ गर्नु पर्दैन। तर शत्रुबाट त जोगिनै पर्यो फेरि पनि। अनि अर्को कुरा लगनशीलताले काममा अगाडि बढ्ने, काममा अगाडि बढाउने, आत्मसम्मान बढेर जाने, तपाईँको लागि विशेष गरेर मनोकामना योजनाहरू गुप्त राखेर अगाडि बढ्नु। यो महिनाको लागि तपाईँको लक्की नम्बर 1 र 3 रहेको छ। शुभ रङमा तपाईँको लागि कालो रङ एकदमै शुभ रहेको छ। साथमा चाहिँ तपाईँको लागि कालो रङका साथसाथमा तपाईँलाई अर्को रङ विशेष गरेर पहेँलो रङ पनि शुभ छ। तर यो साउन महिनामा कालो रङको प्रयोग नगरेकै राम्रो हुन्छ हजुरहरूको लागि। र शुभ कर्म पूर्व यात्रामा जानु अगाडि मकर राशिका व्यक्तिले महालक्ष्मीको निरन्तर पूजा गरेर हनुमानजीको आराधना गरेमा, ओम सम शनिश्चराय नमः मन्त्रको जप गरेमा, साउन महिनाभरि र भगवान शिवको आराधना गरेमा जस्तो सुकै नराम्रो पक्षमा पनि तपाईँको पक्षमा विजय निश्चित रूपमा छ। पोजिटिभ रिजल्ट तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। मैले वास्तविक तपाईँको 9 ग्रह, 27 नक्षत्र, 12 राशि, भाव तथा भावेश फल र अन्तर्दशा, महादशा, सूक्ष्म दशा, प्रत्यक्ष दशा, यसै गरी मङ्गला, पिङ्गला, उल्का, सिद्ध, सङ्कट आदि सबैको यो भविष्य तपाईँलाई निचोड गरेर राशिफल तयार पारी यति बेला हामी यो राशिफल पोखराबाट लाइभ प्रसारण गरिरहेका थियौँ भने अब मैले कुम्भ राशिमा प्रवेश गर्दैछु। हामीलाई लगभग 100 जनाले साथ दिनुभएको छ, 115 जनाभन्दा बढीले लाइक पनि गरिसक्नु भएको छ। र म अब अर्को कुम्भ राशिमा प्रवेश गर्दैछु। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, हाम्रो इष्टदर्शन परिवार लगायत म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कुम्भ राशि, कुम्भ राशिका जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि अत्यन्त उत्तम राम्रो परिणाम प्राप्ति हुँदैछ। शत्रुमाथि विजय प्राप्ति गर्ने योग छ, शत्रुमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। विद्यार्थीहरूका लागि उच्च शिक्षा, धन, विद्या प्राप्तिको योग छ। पार्ट टाइममा जब प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो कडा परिश्रमद्वारा सफलता प्राप्त निश्चित रूपमा छ। तपाईँको लागि यस गोचरले नयाँ नयाँ अवसरहरू दिलाइदिनेछ।
समाजमा तपाईको प्रतिष्ठा प्राप्ति हुनेछ, सुधारको योग बनेको छ, कुल कुटुम्बको वृद्धि गर्ने योगहरू बनेका छन्, भाग्यले साथ दिनेछ, सूर्यको योग गोचर विकल्पहरू प्रदान गर्ने योगहरू छन्, समस्याको समाधान खोजेर अगाडि बढ्न सक्ने योगहरू छ, शक्ति र बलको वृद्धि भएर कुम्भ राशिलाई राजपद प्रतिष्ठा दिलाउने देखिएको छ, शक्तिको वृद्धि हुनेछ, मान सम्मानको वृद्धि हुनेछ। यहाँहरूको लागि राम्रा राम्रा परिणामहरू र यो गोचरले तपाईको लागि अत्यन्त उत्तम परिणामहरू प्राप्त गर्न सक्ने योगहरू, सूर्यको गोचरले हरेक विकल्पहरूमाथि विजय प्राप्ति गर्न सक्ने योग र मौलिक गुणलाई पनि अगाडि बढाउने योगहरू कुम्भ राशिका व्यक्तित्वहरूलाई श्रावण महिनाभरि देखिएको छ। व्यापार व्यवसायमा सामेल हुने योग छ, व्यापारमा पार्टनरमा व्यापार गरिने योग छन्, ट्राभलसँग सम्बन्धित ठेक्कापट्टाका कामहरू, ढुङ्गा गिटीसँग सम्बन्धित विषयहरू, छाला लेदरसँग सम्बन्धित विषयहरू, तपाईको लागि ठुल्ठुला कम्पनी, गार्मेन्ट्स कम्पनीहरूसँग सम्बन्धित, होटल व्यवसायसँग सम्बन्धित, भूमिसँग सम्बन्धित, कुनै तपाईको लागि यो ठेक्कापट्टा घर बनाउने कार्यसँग सम्बन्धित र पोलिटिक्स एवं राजनीतिक क्षेत्रमा प्रवेश गर्नेहरूका लागि शान्तिमय पूर्णत ढङ्गले तपाईले विजय प्राप्ति निश्चित रूपमा देखिएको छ। प्रयास गरेका कार्यहरू सफल हुनेछन्। स्वास्थ्यको दृष्टिकोणबाट स्वास्थ्यलाई पनि हेर्ने हो भने कुम्भ राशिका व्यक्तिलाई निकै सकारात्मक र उच्च देखिएका छन्, तर उच्च रक्तचाप र आँखासँग सम्बन्धित भने अलिकति प्रभाव पर्न सक्छ। अलिकति उमेर भइसकेका व्यक्तित्वहरूले विशेष पूजनीय गुरुजनहरू, बुबा आमाहरू, उहाँहरूले अलिकति स्वास्थ्यको केयर चाहिँ गर्नुहोला। स्वास्थ्यको ख्याल नगरेमा अलिकति कामहरू, अप्ठ्यारो परिस्थितिहरू मौसमका कारणले पनि पार्न सक्ने देखिएका छन्। यसमा अलिकति थोरै दोधार हुन सक्नुहुन्छ। यस कारणले आफ्नो कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला। अत्यन्तै राम्रो प्रतिफल र परिणामहरू कुम्भ राशिका लागि निश्चित रूपमा छन्। यो साउन महिनाभरि कुम्भ राशिका व्यक्तिलाई राम्रो उपलब्धि, मुलुक फलको प्राप्ति, तपाईले सोचेभन्दा धेरै राम्रो रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ। मल्टिनेसनल, इन्टरनेसनल, देश विदेश, विदेशी संस्था, कुनै प्रोजेक्टसँग सम्बन्धित तपाईको लागि घरमै बसेर गरिने अनलाइन कामहरू, डिजिटल कामहरूसँग सम्बन्धित, अनलाइनमा बसेर गरिने अर्निङहरू, यसै गरी तपाईको लागि विभिन्न तपाईले कुनै पनि सेयर मार्केटमा पैसा इन्भेस्ट गर्दै हुनुहुन्छ भने यो महिना तपाईको लागि भगवान शिवको कृपा साक्षात रूपमा उपलब्धिमूलक रहेर पेसा व्यापार व्यवसायमा उच्चाइमा पुग्न सक्ने, मान नाम दाम सबैको इच्छालाई पनि पूर्ण गर्न सक्ने, स्रोत साधन जुटाउन सक्ने योगहरू, घर घडेरी बनाउने योगहरू, जोड्ने योगहरू, साथै अनुकूल वातावरणका कारणले जोस र पराक्रम बढेर जाने, अरूको समानताले पुरस्कार प्राप्ति गर्ने योगहरू छन्। शत्रुमाथि विजय प्राप्त गर्न सक्ने र पहिले प्रतिस्पर्धाहरूमाथि सहयोग प्राप्त गर्न सक्ने, अड्किएका कार्यहरू पुनः प्रारम्भ गर्न सक्ने, उठ्नुपर्ने रकमहरू हात लागि हुनेछ, पैतृक सम्पत्ति, चलअचल सम्पत्ति पनि तपाईँको लागि हात लागि हुनेछ। यस कारणले नयाँ नयाँ कार्यहरूमा, उद्योग धन्दामा अगाडि बढ्ने समय रहेको छ। व्यापार व्यवसायमा सुरुवात गरेर ठुलो उपलब्धि दीर्घ अवधिका लागि छोरा नाति पनातिका लागि पनि जोडिदिने सम्पत्तिका योगहरू छन्। नियमित रूपमा आम्दानीका स्रोतहरू बढेर जानेछ। पुरानो कर्जा, सरसापट्टि आदि ऋणबाट पनि मुक्ति प्राप्ति र अध्ययनमा ठुलो सफलता निश्चित रूपमा देखिएको छ भने यस समयमा आलस्य भावनालाई त्याग गरेर अगाडि बढ्नुहोला। अनावश्यक ठट प्रविधिहरू बेला बेलामा विवादहरू पर्न सक्छन्, त्यस्ता परिस्थितिबाट जोगिएर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँ सहमत विभिन्न त्यस्ता क्षेत्रमा नबन्नुहोला। विरोधीहरू, शत्रुहरू तपाईँलाई फसाउन सक्ने, रणनीति रच्न सक्ने, तपाईँको प्रगति देखेर आँखा लाग्नेहरू, यस्ता व्यक्तित्वहरूबाट पर रहनुहोला र आशा देखाउनेहरू र आश्वासन बाँड्नेहरूसँग पनि पर बसेर काम गर्नुहोला। असमझदारी भएका क्षेत्रमा त्यस्ता व्यक्तिसँग परै बसेको राम्रो हुनेछ भने आफन्त सहयोगीहरूले सदैव तपाईँलाई सम्बन्ध अनन्त मधुर फलको प्राप्ति गराइदिनेछ भने यो साउन महिना तपाईँको लागि अमृतै बोकेर आएको महिना रहेको छ र कुम्भ राशिका व्यक्तिले समयको सदुपयोग गरेर अगाडि बढ्न म विशेष रूपमा विनम्रता अनुरोध गर्छु। राइट टाइममा राइट गरेका कार्यहरू सफल हुनेछन्। समयलाई पहिचान गरेर अगाडि बढ्नुहोला। श्रद्धालु भक्तजनहरू, पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, यति बेला हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने जति पनि हुनुहुन्छ कुम्भ राशिको हामी भविष्यवाणी गर्दै गर्दा कुम्भ राशिका व्यक्तित्वहरूलाई यो महिना अब विदेशमा गएर पढ्ने, विदेश जाने, कला सङ्गीत क्षेत्रमा हुनुहुन्छ, खेलकुदमा भाग लिँदै हुनुहुन्छ भने कला गला यसले चाहिँ तपाईँलाई राम्रो सम्भावना, सुन्दर पहिरनले व्यक्तिगत जीवनमा निखरता र दाम्पत्य जीवनमा सुखमय र हर्ष र प्रसन्नताका बीचमा समय व्यापित हुने र सामाजिक तथा धार्मिक कार्यमा रुचि बढेर प्रेम सम्बन्धका लागि पनि श्रेष्ठ समय तपाईँको लागि रहेको छ। शुभ अङ्क, लक्की नम्बर तपाईँको लागि यस महिनामा 4, 9, 8, 10, 12 आदि रहेका छन्। कुनै शुभ कर्म पूर्व यात्रामा जानु अगाडि श्री लक्ष्मी नारायणको पूजा गरी अगाडि बढ्नुभयो भने अत्याधिक लाभ प्राप्ति निश्चित रूपमा रहेको छ कुम्भ राशिका व्यक्तिलाई। यति बेला हामीलाई 100 जनाले लाइभमा साथ दिएर 125 जनाले लाइक गरिसक्नु भएको छ भने अब अन्तमा गएर म साउन महिनाको मासिक राशिफलमा मीन राशि लिएको छु। मीन राशिका पूजनीय बुबाआमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, कुटुम्ब परिवार सबैजनाको लागि मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। मीन राशिका पूजनीय बुबाआमा, दाजुभाइ दिदीबहिनीहरू, यसै गरी मीन राशिको जति पनि हुनुहुन्छ, मीन राशिका लागि आजबाट सूर्यनारायण भगवान तपाईँको विशेष गरेर पञ्चम घरमा गोचर गर्दै हुनुहुन्छ। यसले तपाईँको लागि आजबाट पञ्चम स्थानमा सूर्य सङ्क्रान्ति परेको छ, जसका कारणले मीन राशिका व्यक्तिलाई अबको साउन आज 1 गतेबाट साउन महिनाको 32 गतेसम्ममा यो गोचरले राम्रो परिणाम दिने देखिन्छ। शैक्षिक क्षेत्र र वैदिकतामा उत्कृष्ट प्रभावहरू बढाउनेछ। छात्रवृत्ति खोज्ने विद्यार्थीजनहरूका लागि र विदेश गएर पढ्नेहरूका लागि यस समयमा उपलब्धिहरू प्राप्ति निश्चित रूपमा छन् र हरेक क्षेत्रलाई उपलब्धि प्राप्ति नहुन सकेको ठाउँबाट केही राम्रो मार्गदर्शनहरू प्राप्ति हुनेछ। तपाईँको रचनात्मक शक्तिहरूको वृद्धि भएर जानेछ। यस माध्यमबाट नयाँ योजनाहरू विकास गर्न सक्ने देखिन्छ। कुशलतापूर्वक कार्यबन्धमा सफल हुन सक्ने देखिन्छन्। समयलाई तपाईँले प्रसिद्ध र समृद्धि, लोकप्रियता, नाफा मिल्ने योगहरू पनि मीन राशिका व्यक्तित्वहरूलाई निरन्तर देखिएका छन्। सामाजिक स्थिति, कार्यस्थितिहरू, व्यापारमा, व्यवसायमा लोकप्रियता र नाफा कमाउने, नाफा हासिल गर्न सक्ने, सामाजिक स्थिति र कार्यस्थलमा सम्बन्धमा सुधार हुने, केही व्यक्तिगत जीवनमा जागिरको परिवर्तन हुने, समान समेत प्राप्ति हुने, रोजगारी खोज्नेहरूका लागि शुभ अवसरहरू, विभिन्न देश विदेशका व्यक्तिसँग जोडिने र विदेश जाने सम्भावना पनि धेरै देखिएका छन्। नयाँ अवसरहरू यो व्यक्तिगत जीवन, प्रेम जीवन सम्बन्धको लागि उपयुक्त नै रहेको छ। तर बीचबीचमा प्रेम जीवनमा मनमुटाव, बाधाहरू, अवरोधहरू पनि आउनेछन्। छुट्टिनु पर्ने अवस्था पनि हुन सक्छ। प्रेमिकासँग वाद विवाद, लडाईँ झगडा हुन सक्ने योगहरू पनि धेरै देखिएका छन्। यसका कारणले त्यति उपयुक्त पनि नहुन सक्छ। यस समयमा व्यक्तिगत जीवनमा उपयुक्त नभएका कारणले अलिकति मनमुटाव, चित्त दुख्ने जस्ता समाजमा अलिकति रिस र अहङ्कारको वृद्धि पनि हुन सक्छ, समस्या उत्पन्न हुन सक्छ र झुटा धारणा त बाँच्नुभन्दा कुरा स्पष्ट गर्नु नै राम्रो हुनेछ र सत्य कुरालाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला। स्वास्थ्यको दृष्टिकोणबाट समय पोजिटिभ नै देखिन्छ। रोग प्रतिरोध क्षमता वृद्धि भएर जान सक्ने यस मीन राशिका व्यक्तित्वहरूलाई 2081 साल श्रावण महिनामा रहेको छ। धेरै धेरै धन्यवाद। यहाँहरूले 100 जनाले हामीलाई यति बेला लाइभमा साथ दिनुभएको छ, 130 जनाले लाइक गरिसक्नु भएको छ र मीन राशिको भविष्यवाणीका बारेमा चर्चा गरेका छौँ। मीन राशिका व्यक्तित्वहरूका लागि 2081 साल आज साउन महिनाको 1 गतेबाट 32 गतेसम्मको अवधिमा आर्थिक स्थितिले भने अलिकति डगमगाउन सक्ने, अलिकति पैसा बढी खर्च हुन सक्ने देखिन्छन्। तर उपलब्धिमूलक रहने भएका कारणले तपाईँले हरेक क्षेत्रलाई राम्रोसँग विचार गरेर गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणाम विशेष रूपमा प्राप्ति गरेर समस्याको समाधान गरेर अगाडि बढिने योग छन्। पेटको समस्या अलिअलि रहन सक्छ, स्वास्थ्यलाई अलिकति ख्याल गर्नुहोला। विकार, वायु या अपच या पाचन क्रियासँग सम्बन्धित विषयहरूले अलिकति प्रभाव पार्न सक्छ। खानपिनलाई ध्यान दिएर दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन, पैदल यात्रा गर्नुभयो भने धेरै राम्रो हुन सक्छ। र तपाईँको लागि उद्योग, व्यापार, व्यवसाय साढे सतीको दशा मीन राशिलाई रहेको छ। शनि खराब भएमा तपाईँलाई फेरि एकदमै कष्टकार पनि हुन सक्छ। राहु र केतु तपाईँको सप्तम र विशेष गरेर तपाईँको लग्नमा गोचर गरिरहेका छन्। यो समयमा अलिकति विचार चाहिँ तपाईँलाई ग्रह स्वस्ति शान्तितिर पनि जानु होला। अब तपाईँको ग्रह कुण्डली कस्तो छ त मलाई थाहा छैन, फेरि अलि मैले यहाँ भने जस्तो भन्दा विपरीत पनि हुनसक्छ। तपाईँले मिलेन गुरु भन्न पनि सक्नुहुन्छ, किनकि तपाईँको ग्रहहरू अनुसार फरक हुनसक्छ। किनकि हामीले जो मासिक राशिफल तयार गर्दा सूर्यको आधारितमा र यसै गरी हामीले तयार पारिएको हुन्छ। तपाईँको ग्रह जन्मजातका ग्रहहरू फरक हुन सक्छन्, त्यस कारणले हामीले बताएको राशिफल फरक हुन सक्छ, तपाईँको मेल खान नसक्छ। त्यस कारणले ग्रह कुण्डलीहरू देखाउनु आवश्यकता पनि छ। राम्रो गुरुजनहरूलाई चिना टिप्पण कुण्डलीहरू देखाएर त्यसको समाधानतिर जानु होला, किनकि मीन राशिलाई साउन महिना तपाईँको यो विशेष गरेर यही 2081-80बाट नै साढे सतीको दशा प्रारम्भ छ। राहु लग्नमा बसेको छ, केतु चाहिँ तपाईँको लागि सप्तम स्थानमा बसेको छ। यसका कारणले धेरै समस्याहरू पनि यदि शनि या राहु केतु खराब भएमा दुर्घटना, स्वास्थ्यमा समस्या, धनहानि, मुद्दा मामिला, वाद विवादहरू, नराम्रो समय तपाईँलाई आउन सक्छ। अब अन्तमा गएर हामीले विशेष गरेर सम्भावनाका बाटाहरू त धेरै नै फेला पर्नेछन्, सफलताका बाटाहरू धेरै फेला पर्नेछन्। राइट टाइममा राइट काम गरेर अगाडि बढ्ने समय रहेको छ। आफूले समयलाई पहिचान गर्नुहोला, आफूले समयलाई चिन्नुहोला। समयले तपाईँलाई नचलाओस् कि तपाईँले समयलाई चलाउन सक्ने तरिकाले काम गर्नु। उपकरण र खर्च बढ्ने, कृषि उत्पादन र केही राम्रो मूल्यको वृद्धि हुने योगहरू विशेष रूपमा रहेका छन्। पशुपालनबाट लाभ लिन सक्ने देखिन्छ। यस कारणले गर्दाखेरि समस्या पर्दा विशेष गरेर सन्तान एवं सहयोगीका साथमा माध्यमबाट कामहरू बन्ने छन् र व्यापार व्यवसायमा भने केही मन्दी पनि आउन सक्छ। अन्य व्यापारमा धनको अभाव भने भइ नै रहनेछ र यसै गरी सम्भावनाहरू कम देखिन्छन्। आम्दानीका स्रोत साधनमा खर्च गर्दाखेरि विचार गरेर गर्नुहोला। केही पढाइमा ढिलो र केही अवरोध, आलोचनाहरू र बाधाहरू समस्या पर्न सक्ने, जुझ्नुपर्ने अवस्था देखिएका छन्। प्रतिस्पर्धीहरूले केही कमजोरीको लाभ उठाउन सक्छन्। विशेष गरेर आफ्ना गोपनीयता भङ्ग नगर्नुहोला। तापनि शुभचिन्तकहरूको प्रेरणा र हौसलाले केही उपलब्धिहरू प्राप्त गर्न सक्ने योगहरू यहाँ मीन राशिका व्यक्तित्वहरूका लागि लगभग केही क्षेत्रमा देखिन्छन्। मीन राशिको व्यक्तित्वहरूका लागि साउन महिनाभरि शैक्षिक क्षेत्रमा सङ्घर्ष गर्नुपर्छ। वाद विवाद र कानुनी विवादबाट टाढा रहनुपर्छ। कर्मलाई प्राथमिकता दिएर निरन्तर अगाडि बढ्नुपर्छ। ग्रह स्वस्ति शान्ति, शनिको मन्त्र निरन्तर जप, राहु केतु जस्ता मन्त्रको जप या हवन आदि पूजापाठ आदि गराउने, आफ्नो कर्म आफै बनाउने, सन्तान प्राप्तिको समेतको योग चाहिँ छ। विवाहको जीवनमा केही मध्यम रहन्छ। श्रीमान श्रीमती बीचमा केही विवादित विषयहरू हुन सक्छन्। प्रेम जीवनमा छुट्टिनुपर्ने अवस्था या अहङ्कारका कारणले, रिसका कारणले, घमण्डका कारणले बाधाहरू आउन सक्छन्। पोलिटिक्स एवं कुनै क्षेत्रमा अलिकति बाधाहरू हुन सक्छन्। सेयर मार्केटसँग सम्बन्धित मध्यम रहन सक्छ। लामो दूरीको यात्रा सुखद र विदेशको यात्राको शुभ साइत जुर्नेछ, तर यात्रा गर्दा सवारी साधन हाँक्दा अलिकति होसियार हुनुपर्छ। मित्रताका बन्धन केही अन्त अन्ततिर गएर कसिनेछन् र दाम्पत्य जीवनमा केही सुखको अनुभूति अन्तमा गएर हुनेछ। व्यावसायिकमा केही राम्रै कर्म गर्दा फड्को मार्न सकिएला र यो महिनाको लागि तपाईँको लक्की नम्बर, शुभ नम्बर विशेष गरेर 5, 15, 19, 9, 25 र 35 नम्बर रहेका छन्। र शुभ कर्म पूर्व यात्रामा जानु अगाडि तपाईँको लागि पहेँलो रङ र पर्पल रङ र यसै गरी गुलाबी रङ तपाईँले साउन महिनाभरि प्रयोग गर्न सक्नुहुन्छ। भुलवश पनि कालो रङको प्रयोग नगर्नुहोला। यदि विभिन्न जीवनका समस्या, बाधा, अवरोधबाट यदि मुक्ति चाहनुहुन्छ भने जति पनि श्रद्धालुजनहरू प्रेमको हिसाबले या शिक्षाको हिसाबले या परिवारको या धनको विषयलाई हेर्ने हो भने साउन महिनामा तपाईँको लागि शिक्षा क्षेत्रमा सफलता निश्चित रूपमा देखिए तापनि तपाईँले केही बाधाहरूको सामना गर्नुभएको कारणले यो महिनामा भगवान शिवको ध्यान, दुर्गा माताको ध्यान, दुर्गा कवच या हनुमान कवच, शिव चालिसा, निरन्तर शिव मन्त्रको जप गरी आफ्ना कार्यहरूलाई प्रारम्भ गरेमा सफलता निश्चित रूपमा रहेको छ। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, यो थियो मेष राशिदेखि मीन राशिसम्मको मासिक राशिफल साउन महिना आज 1 गतेबाट तपाईँको लागि साउन महिनाको 32 गतेसम्मको अवधि। आजबाट धेरै ग्रहहरूका परिवर्तन रहेका छन्। आजबाट सूर्यनारायण कर्कट राशिमा, देवगुरु बृहस्पति र मङ्गल वृष राशिमा, राहु र केतु मीन राशि र कन्या राशिमा, शनि आफ्नै कुम्भ राशिमा वक्री, यसै गरी शुक्र तपाईँको कर्कट राशिमा, बुध कर्कट राशिपति सिंह राशिमा, साउन महिनाभरिमा यसरी ग्रहको परिवर्तन छन् र चन्द्रमाले 54 घण्टामा राशि परिवर्तन गर्छ एउटा राशिबाट अर्को राशिमा। शनिदेव तपाईँको 2.5 वर्ष एउटा राशिमा, गुरु 1 वर्षमा एउटा राशिमा, सूर्यले 1 महिनामा, यसै गरी बुधले 25, 15, 35 दिनमा र मङ्गलले पनि यसै गरी शुक्रले पनि 1 महिनामा राशि परिवर्तन गर्दा साउन महिनामा सबै ग्रहहरूको परिवर्तन छ। भगवानको शिवको प्रिय महिना हो र यो साउन महिनामा सोमबारको दिन यदि रुद्री जुरेमा घरमा लघु रुद्री जस्तो लगाएमा जीवनमा उत्कृष्ट शुभ फलको प्राप्ति हुनेछ, मनोकामना पूर्ण हुनेछ। सबैजनाबाट म यो भिडियोबाट बिदा चाहन्छु। यति बेला हामी यो भिडियोलाई, यो राशिफललाई वास्तविक जो रियल घटनाहरू थिए हामी यति बेला पोखराबाट लाइभ प्रसारण गरिरहेका थियौँ। देश विदेशबाट हेरेर साथ दिनुहुने आफ्नो फेसबुक, ट्विटर, इन्स्टाग्राम, मेसेन्जरमा यो भिडियोलाई सेयर गरिदिन अनुरोध गर्दछु। राधेश्याम, हर हर महादेव। अश्विनजी, यसो गर्नु न, मलाई तपाईँले वाट्सएप भाइबरमा फलो गर्नु होला है। मैले धेरै बोल्दाखेरि धेरै लामो समय भयो भिडियोमा, अहिले चाहिँ तपाईँले पछि मलाई फलो गर्नु होला वाट्सएप भाइबरमा, अनि वास्तविक तपाईँको रियल घटनाहरू के छ त्यसको बारेमा हेरौँला, कुण्डली हेर्नुपर्ने हुन्छ। राधेश्याम, सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। जय माताजी, जय श्री हनुमानजी। तपाईँहरूको साउन महिना सुखद र शान्तिसँग बितोस् भन्दै मङ्गलमय।